त्यसको भोलिपल्ट त सैनिकहरूले मेरो घरलाई चारैतिरबाट फन्को मारी घेरा हाले। बिहानी पख मिरमिरे उज्यालो हुँदै थियो। म ओछ्यानबाट उठ्ने सुर गर्दै थिएँ। घर पछाडि केही खत्र्याक खुत्रुक गरेको, हाम फालेको सुनेकी थिएँ। मान्छेहरूले खासखुस आवाज गरेका थिए। कुकुरहरू पनि निकै कराएका थिए। दौडादौडको हल्ला पनि कहाँ नआएको हो र? त्यति बेला केही वास्ता गरिन। कुकुरहरू ओहोर दोहोर गरेका होलान् भन्ने लाग्यो। तर बिहान उठेपछि कौसीबाट आँगनतिर हेरेको त पुरै घर कम्पाउन्ड राइफलधारी सैनिकहरूले फेरो मारिसकेका थिए। वातावरणले भयङ्कर रूप धारण गरिसकेको थियो। म आत्तिँदै माथि तलाबाट आँगनमा आएर सडकतिर आँखा लगाउँदै थिएँ। मूलद्वारनेर उभिएको पातलो जुङ्गा भएको एउटा सैनिक मेरो नजिकै आयो र हतपत हातको बार लगाउँदै मलाई बाहिर जानबाट रोक्यो। राजदरबारको आदेश छ, यो घरबाट आज कोही पनि बाहिर जान पाउँदैन। बरु जे जे आवश्यक परेका छन् हामीहरूलाई बाहिरबाट ल्याउँछौँ। किन, के भएर? हामीले के अपराध गरेका छौँ? मैले निसासिँदै सोधेँ। हामी सैनिकलाई आदेशभन्दा अरू के थाहा हुन्छ? थाहा भए पनि हामीले खुलाउन मिल्दैन। तर आजकल अराजकता बढ्दैछ अरे, उद्दण्ड मान्छे खुलेर आइसके अरे भन्ने सुनेका छौँ। मैले उसलाई झक्किँदै भने, उद्दण्डता सडकमा बढेको छ, यहाँ बढेको होइन। अराजकता पनि सडकमै छ। सहरमा छेकथुन गर्नु नि, किन आएको मेरो घरमा? यो घर कसको हो थाहा छ? तिमीहरू कसको घरमा कम्पाउन्ड अगाडि उभिएका छौ? सैनिक केही गचक्क हुँदै दुई तीन पाइला अगाडि बढ्दै बोल्न थाल्यो, किन थाहा नहुनु? थाहा भएर त आएको हो। यो घर महेन्द्र सरकारको हो र यहाँ महेन्द्र सरकारको आफ्नो मान्छे बस्छन्। म जोडले बोल्न थालेँ, त्यो थाहा रहेछ भने किन बेकारमा अरूलाई दुःख दिन आउँछौ त? तिमीहरूलाई भ्रम भएछ, तिमीहरू गल्ती गरेर पस्यौ, गइहाल। तर ऊ गएन। आफ्नो हातको बन्दुकलाई सुमसुम्याउँदै बोल्न थाल्यो, हामीहरू भ्रममा छैनौँ, हामीहरू यही घरमा आएका हौँ। हिजो यो टोलको सबै घरमा खानतलासी पनि भएको थियो। देशद्रोही यतै कतै लुकेका छन् भन्ने रिपोर्ट गएको छ। देशद्रोहीलाई नपक्रेसम्म यो गल्लीमा सैनिक यत्तिकै हुन्छन्, पहरा दिनुपर्ने आदेश छ। अघिसम्म निसासिएको मेरो आत्मा सैनिकको बयान सुनेपछि केही हलुङ्गो भयो। मैले राहतको अनुभव गरेँ। मलाई थाहा भयो कि हिजो गिरिजा र गणेशमान मेरो घरमा आएको जानकारी दरबारमा गइसकेछ र त्यसको पिछा लाग्दै सैनिकहरू घर आएका रहेछन्। धन्य भगवान, मलाई बचायो। मैले लामो सास लिएँ र भगवानको सम्झना गरेँ। कमसेकम उनीहरूलाई हिजो बास दिइनँ। उनीहरू यहाँ सुतेका भए मेरो हालत के हुन्थ्यो होला? म सोझै जेलमा जान्थेँ। म सम्झँदै गएँ, उनीहरूलाई सुत्न कहाँ आग्रह नगरेको हो र उनीहरू नै मानेनन् र पो। त्यति बेला मलाई हिजो राति गिरिजा र गणेशमानसँग भएको वार्ता झट्ट सम्झना आयो। गिरिजा र गणेशमान कोठाबाट बाहिर निस्कने बेलामा मैले भनेकी थिएँ, रात यति धेरै बितिसक्यो, यस्तो अँध्यारोमा कहाँ जानुहुन्छ? डर लाग्ला, यही मेरो घरमा सुत्नुहोस्। बरु भोलि बिहान झिसमिसेमै नै उठेर जानुहोला, कसैले देख्दैन। उनीहरूका लवाई खुवाई र फिक्का मुहार देखेर नै दया लागेको थियो। अझ गिरिजा निकै थाकेका जस्ता देखिन्थे। अनुहारमा ओझेल परिसकेको थियो। उनको चाहना 2-4 घण्टा त्यहीँ आँखा लगाएर जाउँ भन्ने थियो, तर गणेशमानले मान्दै मानेनन्। उनी केही गरुङ्गो भएर बोलेका थिए, के को डर लाग्नु, लाग्दैन। हाम्रो कामै यस्तै हो, राति राति हिँड्नु अनि दिनभर लुक्नु। र उनीहरू हिँडेका थिए। अहिले पो म झसङ्ग भएँ। उनीहरू यहीँ सुतेका भए। मैले लामो सास फेरेँ। मैले केही बेर त्यो सैनिक नजिक गएर केही असजिलो पारामा बोले, तिमीहरू भ्रममा छैनौ भने आदेश अनुसार गर। हामीलाई नजरबन्द बस्दा कुनै आपत्ति छैन। सैनिकहरूले केही दिन हाम्रो घरमा पहरा दिए। हामीहरूलाई कोहीसँग पनि भेट्न र गफ गर्न आदेश थिएन। भेट्न आउने आफन्त सडकबाट नै गफ गरेर सडकबाटै फर्कन्थे। कोहीसँग हाम्रो आँखा जुदाजुद मात्र हुन्थ्यो, कोही हातको सङ्केतले गफ गर्थे। एक दिन अचानक बिहान उठ्दा सैनिकहरू त्यहाँ थिएनन्। उनीहरूलाई फिर्ता हुने आदेश आएको रहेछ। उनीहरू गए। मैले लामो सास फेरेँ। कस्ता अत्यास लाग्दो दिन हगि। बिस्तारै दिनहरू बित्दै गए।
हाम्रो अनुगमन र चियोचर्चो त अवश्य हुन्थ्यो होला। दरबारमा अनुगमन हुँदै गयो, तर टोल छिमेकीमा त्राही त्राही नै थियो। कसैको घरमा कतिखेर खानतलासी हुन्छ, कसैलाई केरकार हुन्छ थाहै हुन्थेन। पुलिस र सैनिकहरू पालैपालो आउँथे। उनीहरू अनेक प्रकारको लापरवाही गरेर हिँड्थे। वास्तवमा मलाई सपना जस्तो लागिरहेको थियो। दरबारबाट निकालिदिएपछि पनि मैले किन ढुक्कको सास फेर्न पाइनँ? मेरो एक्लो जीवनसँग किन जिस्किरहन्छन्? एक दिन फेरि अचानक साँझतिर चार पाँचजना नौला मान्छेहरू मेरो घर अगाडि उभिन आइपुगे। नाक लामा भएका, गाउँबाट भर्खर सहर पसेका जस्ता। लवाई त्यति मिलेको थिएन। मेरो दिमाग फनफनी घुम्न थाल्यो। सुरुमा मेरो मनमा उनीहरूलाई कठोर वचनले ढोकाबाटै पठाइदिने विचारको प्रादुर्भाव भए पनि भविष्यसँग टक्कर लिन सकिनँ। मलाई डर लाग्यो। बिस्तारै तल ओर्लिए। उनीहरूको नजिकै गएर सोधे, कसलाई खोज्नुभयो? के काम छ? यहाँ पुष्पलाल प्रधान भन्ने व्यक्ति बस्नुभएको छ अरे, उहाँसँग केही काम थियो र भेट्न आएको। तिनीहरूमध्ये अलि पाको व्यक्ति बोल्यो। उसको बोलीमा जति सद्भाव थियो त्यति नै आदरणीय पनि। तर मैले फेरि लामो सास फेरेँ र आँखा चिम्म गरेर गुहार मागे, हे ईश्वर, म जन्मदै किन मर्न सकिनँ? मेरो यो सुन्दर जीवनमा किन राक्षस रूपी संस्कार पछि लाग्यो? मैले के बिराएँ? एकनासले उनीहरूले मलाई हेरेर उभिरहे। भनौँ उनीहरूलाई त्यहाँ आएको निकै पछुतो लागेको छ। उनीहरूलाई गल्ती महसुस भएको छ। तर मलाई उनीहरूको अगाडि आफ्नो कमजोर स्वरूप देखाउन मन लागेन। बरु रुखो स्वरूप देखाएर कठोर हुन मन लाग्यो। को पुष्पलाल? कोही पनि छैन यहाँ पुष्पलाल। कसले पठाएर आयो? तिमीहरूलाई थाहा छ यो घर कसको हो? वास्तवमा उनीहरू म प्रति अनुग्रहित थिए र सहानुभूति पनि थियो। तर अहिले मेरो कठोर आक्रोश देखाएपछि उनीहरूलाई पनि आफ्नो स्वभाव बदल्न करै लाग्यो र आँखाहरू तिखा पार्दै बोले, हामीहरूलाई राम्रोसँग थाहा छ। हामीहरू थाहा भएरै आएका हौँ। देशद्रोहीलाई आश्रय दिनु भनेको आफूलाई पनि देशद्रोही बन्नु हो। फेरि राजाकै घरमा बसेर राजाकै शत्रुलाई पाहुना जस्तो ओछ्यान दिनु भनेको कतिसम्म धोका हो? तपाईँले नै भन्नुहोला, राजदरबारको घरमा बास पाएपछि सुरक्षित होइन्छ भन्ने तिनीहरूको दाउ थियो होला। तर के राजदरबार त्यति लुते छ होला र? त्यो छेदभेसी छदमभेसी सैनिकको बिना मेसोको लामो बयान सुनेपछि केही दिन अगाडि मेरो घरमा आएका गिरिजा र गणेशमानतिर नै शङ्का गयो। मेरो घरमा कोही न कोही त नेता बस्यो भन्ने लख त काटेका रहेछन्, तर उनीहरूलाई चिन्न गाह्रो भएको रहेछ। उनीहरू अन्दाजको भरमा त्यहाँ आएका रहेछन्। त्यति बेला कङ्ग्रेसको बिगबिग काठमाडौँमा त्यति थिएन, जति थियो काठमाडौँ बाहिर नै थियो। बरु काठमाडौँमा कम्युनिस्ट निकै तातेका थिए। उनीहरूको शङ्काले हानेको लङ्का पुष्पलालतिर गएको हुनुपर्छ र तिनलाई मैले पुष्पलाललाई लुकाएको छु भन्ने भ्रम थियो। मेरो ओठ तालु सुक्दै आयो। म मानसिक रूपमा कमजोर बन्दै गएँ। यी जासुसहरू मेरो पछि किन लागेका छन्? म त के के न ठुलै नेता जस्तो, सम्पूर्ण नेपाल मैले समातेको जस्तो। मेरो हृदयले बारम्बार त्यही प्रश्नको उत्तर खोजिरह्यो। त्यही व्यग्रताले ओहोर दोहोर गरिरह्यो। गिरिजा र गणेशमान मेरो घरमा किन आए? राजनीतिको र पनि ज्ञान नभएकी महिलामाथि यस्तो डरलाग्दो घुङ्ग्रो खनाउँदा अप्ठ्यारो पर्छ भन्ने ज्ञान उनीहरूलाई किन आएन? दरबारसँग मेरो कुनै माग नै छैन भन्ने विवेक यिनीहरूको दिमागमा किन पसेन? यति बेलासम्म मैले जे पाए पनि त्यसैमा चित्त बुझाउने भइसकेकी थिएँ। केही दिनपछि आउँछौ भनेर गए पनि त्यो दिनदेखि गिरिजा र गणेशमानले नाकमुख देखाउनै आएनन्। आउन् पनि कसरी? मेरो घर चारैतिरबाट सैनिक घेरामा थियो। मलाई के को रानीको सौभाग्य, रविन्द्रलाई के को राजगद्दी? वाहियात कुराहरू मलाई पहिल्यै थाहा थियो हुनै नसक्ने काम भनेर। झन् अरिङ्गालको गोलामा ढुङ्गा हानेर जिस्क्याउनु, अरिङ्गाल मार्न पनि नसक्ने भए किन ढुङ्गा हानेर जिस्क्याउनु? आन्दोलन गर्ने क्षमता नभए किन राजा सिङ्गौरी खेल्नु? म धेरै बेर नै नबोलेको देखेपछि त्यो पाको व्यक्ति केही ठुलो स्वर गर्दै अगाडि आयो। सायद उसले मलाई त्रसित ठान्यो होला। टोलाएर समस्याको समाधान हुँदैन। कि पुष्पलाललाई बाहिर ल्याउनुहोस् कि हामीलाई भित्र पस्न दिनुहोस्। हामीहरू नै निकाल्छौँ। हामीहरूलाई यस्तो आदेश छ। कतिसम्म मेरो अपमान, कतिसम्म म निर्घिनी। उनीहरूको कत्रो आँट।
उनीहरूले यहाँसम्म मलाई कमजोर बनाए कि उनीहरूले जे जे माग गर्छन् त्यो तयार गर्ने। प्रधानमन्त्रीलाई जेल हाल्ने महेन्द्र सरकार जस्तो व्यक्तिसँग टक्कर लिने महिला म, रत्न जस्ती जडलाई आछु आछु पार्ने सौता म, यिनीहरूले कमजोर ठान्न नहुने। उनीहरूको अन्दाज कमजोर भयो। म बिचरी थिइनँ। मलाई खुट्टा बजार्दै जोडसँग मुख बङ्ग्याउन बाध्य बनायो र म कड्केर बोले, तिमीहरू यहाँबाट गइहाल्छौ कि मै पठाउँ? के को यहाँ पुष्पलाल हुनु? तिमीहरूले मलाई चिनेका छौ? तिमीहरूको यत्रो हिम्मत? मेरो चर्को बोली सुनेपछि तिनीहरू चुपचाप टाउको हल्लाउँदै आफू आफूमा हेराहेर गरेपछि फुत्त फुत्त बाहिर हिँडे। आइन्दा यहाँ आयो भने खुट्टा भाँचेर पठाउँछु, तर तिमीहरूको मुखबाट एक शब्द पनि फर्केन। म भित्र पसेँ। लामो नजरबन्द र छद्मवेशी जासुसीको अप्ठ्यारोपछि छुटकारा पाए पनि धेरै दिनसम्म हामी आमा छोरा बाहिर जान सकेनौँ। के को मुख देखाउन बाहिर निस्कनु, कुन आँखाले यो संसार हेर्नु? चारैतिर बदनामी बदनामी नै थियो, उपहासै उपहास थियो। टोल छिमेकका मान्छे समेत आत्तिएका थिए। पुलिसको खानतलासीले उनीहरू समेत हैरान थिए। अप्ठ्यारो सोधपुछ, बेढङ्गका प्रश्नहरू, हामीहरू निकै ठुलो देशद्रोही र अपराधी मानिएका थियौँ। केही दिनपछि रविन्द्र बिहानै सुकिलो र सफाचट भएर बाहिर जान तयार भयो। म छक्क परेँ। उसले लगाएको गहकिलो पोसाक र आँखाको कालो चस्माले उसको टाढैको यात्रा होला भन्ने अनुमान लगाएकी थिएँ मैले। तर परिस्थिति अझै हाम्रो समय अनुकूल थिएन। समय अझै हाम्रो हातमा थिएन। भित्रभित्र म त्रसित थिएँ। त्यसैले मैले सन्दिग्ध हुँदै सोधेँ, बाबु, एका बिहानै केही नखाई बाहिर जान ठिक परेको छस्, टाढै हो? बुवाले दरबारमा बोलाइबक्सेको छ, दरबार जान लागेको। दरबार? मेरा आँखा धमिला भए। मलाई झनक्क रिस पनि उठ्यो। किन जानु पर्यो अहिले दरबारमा? तेरो बुवालाई अझै हामीहरूलाई दुःख दिन पुगेको छैन अरे? अब के बाँकी रह्यो अरे? पर्दैन जान। यतिका महिना नजरबन्दमा बसेर पनि तँलाई पुगेन र फेरि त्यहीँ जानुपर्ने? निसन्देह मैले बोलेका सम्पूर्ण शब्दहरू उसका लागि नराम्रो ठहरिएका पनि हुन सक्छ, तर बाबु छोरा बीचको कस्तो समझदारी भएको थियो मलाई थाहा थिएन। सायद उसको पहिल्यै फोनमा कुरा भइसकेको थियो, त्यसैले यसले यात्रा बदल्न चाहेन। जुत्ता पुस्न थाल्यो र मतिर हेर्दै बोल्यो, मुमा, नजरबन्द त एउटा दुर्घटना हो। बुवाले प्रयोग गर्न नजानेर हुन सक्छ। फेरि घटनाको प्रायश्चित गर्न डाकिबक्सेको पनि हुन सक्छ। यथार्थ बुझ्नु पर्यो नि, गल्ती कहाँबाट भएको रहेछ, त्यसको सजाय हामीले किन भोग्न बाध्य भयौँ, त्यो पत्ता लगाउन पर्यो नि। सधैँ भागेर हुन्छ? रिसाएर पनि समाधान हुँदैन। बुवा छोराको बीच शत्रुता भएको राम्रो हुँदैन। उसको भनाइमा मैले व्यवहारिकता देखेँ, वास्तविकता त्यही थियो। शत्रु लागेर नै हामीले नजरबन्दको सजाय भोगेका हुन सक्छौँ। महेन्द्र सरकारलाई त्यसको जानकारी समयमा गराउनु आवश्यक नै थियो। मैले उसलाई रोक्न चाहिनँ, तर बिहानको शीतल हावामा रविन्द्रले लगाएको कालो चस्माले कता कता मलाई पो अप्ठ्यारो लाग्यो। मेरो आँखाहरू पो खसखस गर्न थाले। केही अप्ठ्यारो मान्दै सुनाए, बाबु, यस्तो शीतल दिनमा पनि त्यो कालो चस्मा लगाएको छस्। मान्छेले देखे भने के भन्छन्? कहिले चस्मा लगाउन नपाएको जस्तो। फुकाल। ऊ केही भावुक बन्दै मेरो नजिकै आयो र बोल्न थाल्यो, कहाँ यो चस्मा त्यस्तो खाले हो र? यसले त अँध्यारोमा आँखालाई चम्किलो बनाउँछ, गर्मीमा शीतल। बाहिरबाट हेर्दा मात्र नक्कली जस्तो लाग्छ। कति महँगो छ हजुरलाई थाहा छ? धेरै भयो नलगाएको। आज लगाउँछु, यो बाहिरी मौसम अनुसार चल्छ। अनि बुवाको अगाडि पनि यो चस्मा लगाउँछस् त? मैले कडा स्वरमा निकालेर सोधेँ, के हुन्छ र, लगाउनु हुन्न? यसै त नाना थरीका शङ्काले उनको टाउको खाएको बेला उनैको अगाडि कालो चस्मा ढल्काएर उभिएस् भने तँलाई बाँकी राख्लान्? मेरो अगाडि कालो चस्मा ढल्काएर आउने भनेर भन्दैनन्? उहाँ अस्ति नै कुन्नी कसले हो नाम बिर्सिए, एउटा समारोहमा कालो चस्मा लगाउँदा कत्रो हप्की खानु परेको थियो। दरबार नै हल्लिएको थियो। त्यस्तो मर्यादाको ख्याल गर्ने व्यक्तिलाई भेट गर्न जाँदा धेरै कुराको विचार पुर्याउनुपर्छ। फेरि तँ त दरबारबाट निकालिएको नोकर्नीको छोरा, तेरो आँखामा यो कालो चस्मा उनले देखे भने के गर्लान्? हुने काम पनि बिग्रन्छ। फुकाल। उसले गरुङ्गो हात लगाउँदै कानबाट चस्मा फुकाल्यो र गोजीमा राख्यो। त्यतिखेरको देशको राजनीतिक ठेलमेल र हामीहरूले खप्न परेको बिनासिद्धिको सजायमा कुनै तालमेल नभए पनि हामीहरू नै शङ्काको घेरामा थियौँ।
सहरमा सानो खैलाबैला हुनासाथ भोलिपल्ट हाम्रो घरमा सिपाहीको भिड भइहाल्थ्यो। जासुसहरू ओहोर दोहोर गर्थे। यस्तो अवस्थामा गहिरोसँग अध्ययन नगरी रविन्द्र दरबार जान लागेकोमा मेरो चित्त अझै बुझेन। उसलाई बिदाई दिनु उचित ठानिन। जुरुक्क उठेर उसको नजिकै गएर मैले आफ्नो मनको डर बाहिर ल्याउँदै बोले, बाबु, तेरो आफ्नो बुवा भएको भए तँलाई दरबारबाटै खेद्दैनन् थिए। त्यतिले पनि नपुगेर नजरबन्दमा समेत बस्नु पर्यो। तैँले एउटा फोनको भरमा कसरी यत्रो निर्णय गरिस् त? त्यत्रो सजाय दिने सक्ने मुटु नै यति चाँडै साम्य होला? उनको संस्कार सेलायो होला र? इबी साधेर बस्न सक्ने अवस्था पनि छैन नि मुमा हाम्रो। ऊ सशक्त हुँदै बोल्न थाल्यो। क्षमता नभएपछि मिल्नु नै उत्तम हुन्छ। फेरि अहिले उहाँले नै बोलाइबक्सेको म बेला गइन भने झन् शङ्का आकाशिन सक्छ। पछि भेट्न आउँछु भनेर अनुरोध गर्दा पर्दैन भनिबक्स्यो भने झन् अप्ठ्यारो। केही सल्लाह गर्नु छ भनिबक्सेको थियो। अवश्य हामीलाई अप्ठ्यारो पार्न होइन होला, म जानै पर्छ। असहयोग र अटेरीले हामीलाई गाह्रो पार्छ। भोलि हामी नै तल पर्छौँ। केही दिन अगाडि सहरमा ठुलै हल्लाले बजार लिएको थियो। राजा महेन्द्रले राज्य सम्बन्धी निकै चहल पहल गर्दै छन् भन्ने गाईगुई सुनेकी थिए। विपन्न वर्ग र भूमिहीन वर्गलाई योग्यता अनुसार काम दिन्छन् भनेर सबै खुसी थिए। ठुला ठुला पदमा पनि मान्छेहरू भर्ना र तालिम दिने कुरा चल्दै थियो। ठुला कल कारखाना खुल्दैछ भन्ने खबर थियो। मैले सोचे सायद यी पदहरूमध्ये एउटामा रविन्द्रलाई राख्ने होला, केही जिम्मेवारी दिने होला जस्तो पनि लाग्यो। फेरि त्यही बेला महेन्द्र सरकारले विगतमा बोलेको एउटा प्रसङ्गको साझा आयो। गीता, देश चलाउन त्यति सजिलो छैन। गाउँ स्तरमाथि देखि माथिल्लो तहसम्म एउटा न एउटा पदमा आफ्नो मान्छे घुसाएको हुनुपर्छ। सैनिक प्रहरी ब्यारेकमा समेत दृष्टि राख्नुपर्छ। चारैतिर आँखा परेन भने विद्रोहीहरूले ठाउँ पाइहाल्छन्, क्रान्ति मचिहाल्छ। राजा हुन कहाँ सजिलो छ र? मेरो दिमाग त्यतैतिर गयो। सोचे, आफ्ना श्रीमानलाई अप्ठ्यारो पर्न त भएन। हामीसँग केही सहयोग अपेक्षा गरेका छन् भने किन नगर्ने त? उनको पो कुरै नबुझी आँखामा बादल लाग्यो। तर हामीले त त्यसो गर्न भएन नि। तैँले केही मेसो पाइनस्? कस्तो कुरा गरिबक्स्यो? किन होला? कुनै पदको बारेमा गफ भएको थियो? केही मेसो पाउन सकिनँ मुमा, भन्दै उसले जुत्ताको तुना बाँध्यो अनि कोटको टाक लगाउँदै मतिर हेरेर फिस्स हाँस्दै बोल्यो, हाम्रो बुवालाई आफूले गरेको शङ्काले आफैलाई खाएको होला। उतिखेर सत्य र असत्यको मेसो भएन र हामीहरूलाई नजरबन्दमा राखिबक्स्यो। त्यसको असत्यको मेसो भएन, त्यसको क्षमा याचनाको लागि त होला, नत्र खुबै भए भाइलाई सहयोग गर्नु, कङ्ग्रेसको हात बढिसक्यो भन्ने त होला। नेतालाई जेलमा राखेर आफ्नै छोरालाई नजरबन्दमा थुनेर के राज्य चलाउन सकिबक्सिन्छ होला? कति वर्ष चल्छ यसरी शासन सत्ता? हाम्रो बुवाको राजनीति नै कातर छ। नकरा, मैले उसलाई बीचमा नै रोक्दै भने, अरू नेताहरूले जतिसुकै लोलो पोतो घस्दै हाम्रो अगाडि आत्मीयता देखाए पनि तिनलाई आफ्नो बुवाभन्दा अगाडि जान दिनुहुन्न। त्यसको जरो हाम्रो घरमा समेत आउँछ। बाबु, कहिले पनि पराई मान्छे आफ्नो हुँदैन। बाबुले जे अराए पनि मान्नु, जस्तो पद दिन्छन् लिनु। हामीहरूले नै उनले बनाएको गाह्रोमा ढुङ्गा थापेनौँ भने कसरी बन्छ घर? ऊ केही बोलेन, सरासर भित्र पस्यो र गाडीको साँचो ल्याएर गाडी स्टार्ट गर्यो। मैले हेरिरहेँ। गाडीभित्र पस्नुभन्दा पहिला मतिर हेरेर ठिङ्ग उभियो र भावुक भएर बोल्यो, मलाई सबै कुराको ज्ञान छ, हजुरले चिन्तै गर्नु पर्दैन, म सबै मिलाएर आउँछु। म हतारिँदै उसको नजिकै गएर सुस्तरी बोले, फेरि गिरिजा र गणेशमान हाम्रो घरमा आएका कुरा नगर्नु नि। त्यो कुरा उप्कियो भने हामीलाई नेपाल खाल्डोमा नै बस्न दिँदैनन्। हामीहरूले पो उनीहरूलाई लोप्पा खुवाएर पठायौँ। तर यो कुरा सुने भने दिमागमा कस्तो छाप पर्छ? राजाको छोरा भएर राजाको दुश्मनसँग साठगाँठ गर्ने, यो त कुलाङ्गार छोराले मात्र गर्छ। फेरि उसले मुख च्याप्प बङ्ग्याउँदै बोल्यो, मुमा, हजुर कस्तो कुरा गरिबक्सिन्छ? म के त्यति विघ्न बेवकुफ होला र? ऊ उभिरहे। ऊ गाडीभित्र पस्यो र हिँड्यो। बाबुप्रति उसको गहिरो आदर र सौहार्दता थियो। ऊ बाबुलाई हृदयबाट नै सम्मान र सेवा गर्न तयार। नजरबन्दमा राखिदिए पनि यसलाई उसले व्यवस्था नै ठानेको थियो। साथीसङ्गीको उक्साहटले पनि कच्चा दिमागमा आवेश भरिन सक्छ। नेताहरूले आफ्नो स्वार्थको लागि हतियार बनाउन सक्छन्। त्यही कुरो नबुझेर नै उसले बाबुप्रति दुश्मनीय भावना देखाएन, नजरबन्द नै आवश्यक ठान्यो। अहिले दरबारतिरको प्रस्थानमा उसको अनुहार निकै उल्लासमय थियो। हिँडाइमा लचकता। दरबारमा बसेर पढ्न पाए पो पाएन। दरबारको सङ्गत गर्न सकेन, तर दरबार र राजप्रतिको आस्था र विश्वासमा कहिल्यै कटुता देखाएन। मैले भातसात खाइवरी भान्सा उठाउन भ्याएको पनि थिइनँ। ऊ टुप्लुक्क देखा पर्यो। म छक्क परेँ। गाडीलाई ग्यारेजमा राखेपछि हुत्तिँदै सरासर मै भएको ठाउँमा आयो र कालो अनुहार लिएर थ्याच्च बस्यो। उसको खुम्चेको भ्रिकुटी र भद्दा हेराइले मैले विभिन्न तर्कना गर्न थालेँ। निकै प्रफुल्ल भएर आँखामा चमक दिँदै गएको व्यक्ति एक्कासी तीव्र उदास भएर खुट्टा कमाउँदा फर्केको देख्दा मैले विश्वास गर्न सकिनँ। के अनर्थ भयो? के तलबित्तल भयो? निकै उत्तेजित भएर नजिकै गएर सोधेँ, किन बाबु, के भयो? त त चाँडै नै फर्केछस्, कि सन्चो भएन? कि दरबारै नगई अन्तै गएर आइस? त दरबारै गएको होइनस् र? तर ऊ केही पनि बोलेन। उसले अँध्यारो मुख लगाएर अगाडिको भित्तामा हेरिरह्यो। उसको भावनामा खेदको प्रादुर्भाव भइसकेको रहेछ भने दिमागमा घृणा। ऊ निकै खिन्न थियो। धेरै बेर नबोली धुमधुम्ती बसिरह्यो। मैले फेरि स्नेहपूर्वक सोधेँ, खाना उतै खाएर आउँछु भन्थिस् कि बुवासँग भेट भएन? कहिलेकाहीँ यस्तै हुन्छ, उहाँलाई अपरझट बाहिर जान पर्यो होला। चिन्ता नगर, भोलि फेरि कुरा गरे भइहाल्छ नि। मेरो धेरै शङ्का उपशङ्काले उसका कानहरू भरिँदै आएपछि उसले धान्नै नसहेर होला बोझिलो स्वर निकाल्दै बोल्न सुरु गर्यो, मुमा, छोराको प्रगति उन्नतिमा कसको बाबुले डाहा गर्छन् होला र? बाबु भएपछि बाबुको कर्तव्य निभाउनु कता हो कता, उल्टै हप्काएर पठाउने, हौसला दिनु, उत्साह बढाउनु बाबुको दायित्व होइन? त्यस्तो बाबु त यो संसारमा कसैको पनि छैन। म कस्तो खोटो कर्मको रहेछु अघि? सानोमा पनि बुवा बुवा भन्दै पछ्याउँदै जाँदा मलाई बुवा नभन् भन्दै लट्ठी लिएर हिर्काउन आइबक्सन्थ्यो अरे, हजुर नै भनिबक्सन्छ। अहिले ठुलो भएपछि पनि बाबुको ममता पाउन सकिनँ। अरू बाबु भनेर नचिनाएको भए म त्यसैमा सन्तोष गर्थेँ। बिना बाबुको भएर जिन्दगी काट्दा मलाई ठिक थियो। माया ममता सुरक्षाको कुनै अत्तोपत्तो छैन, उल्टै डाहा। उसको क्रोधको हावाले मेरो शरीरको रौँ रौँ जराकजुरुक उठे। मलाई जलन सुरु भयो। हडबडाउँदै फेरि सोधे, के भएर बाबु, किन? गिरिजा र गणेशमान आएको थाहा पाइबक्सेछ कि तैँले बोल्दा कुरो बिगारिस्? किन बोलाइबक्सेको रहेछ? मैले के कुरा बिगार्नु र सपार्नु छ? मैले के बोल्न पाएर सुरुमा नै झपारिबक्स्यो। किन अरे, तैँले के बिगारिस् अरे? उसले कोठाको वातावरणलाई निशब्दता बनाउँदै बोल्न सुरु गर्यो। मैले सुन्दै गएँ मुमा, मैले कविता लेखेँ अरे। मेरा कविताहरू बढी भावुक र हृदयस्पर्शी भए अरे। बुवालाई मन परेन अरे। उहाँको राजनीति खलबलियो अरे। कविता? म धेरै बेर टक्क टोलाएँ। ऊ नजरबन्दको बेलामा कोठामा बसेर गुनगुनाएको सुन्थे। कापीमा टाउको ठोकिने गरी घोरिएको पनि देखेकी थिएँ। अरू केही विषय पढेको होला भन्ने ठानेकी थिएँ। हिसाब गरेको जस्तो लाग्थ्यो, तर कविता पो लेखेको रहेछ। नजरबन्दको दिन कसरी काटोस् त? तर बाबुको मनै दुख्ने गरी कविता लेख्न नहुने, बाबुलाई जिस्क्याउन नहुने। हुन त म लेखपढ गर्न नजान्ने अनपढ महिला थिएँ। मलाई कथा र कविताको ज्ञान थिएन, व्याकरण मलाई आउँदैन थियो। त्यसैले उसलाई अलिकति सम्झाउने र अलिकति हप्काउने पाराले बोले, तँलाई पनि कविता नै किन लेख्न पर्यो? दुनियाँका छोरालाई कविता नलेखेको पनि भएकै छ। दिन काट्न गाह्रो भयो भने कि व्यायाम गर्नु कि हार्मोनियम बजाउनु। कमसेकम हार्मोनियम बजाए अरूले सुन्छन्, कविता लेखेर के गर्ने?
बरु गीत गाउन सिकेको भए रेडियोमा गाउन पाइन्थ्यो। कविता नै लेख्नुपर्छ त, अझ आफ्नो बाबुको राजनीति नै कमजोर बनाउने गरेर। बुवा नरिसाउनेको कुरै भएन, देश चलाउन कम सकस गर्नुपर्छ। सायद मेरो कुरा सुनेपछि ऊ झन् पीडित बन्यो। पहिले बाबुको सातो झारेर पठाएका, फेरि मैले पनि असन्तुष्टिको मलजल थपेपछि उसले खप्नै सकेन। अनुहार पहेँलो बनाउँदै बोल्यो, मैले कविता लेख्नै नपाउने पनि कतै हुन्छ, नत्र मैले दिन कसरी गुजार्ने? बुवा पनि त कविता लेखिबक्सिन्छ नि। आफू कवि भएपछि अर्को कविको सम्मान इज्जत पो गर्नुपर्छ, उल्टै कोलाहहरू गरेर पठाउने। त्यही पनि मैले उहाँको प्रतिष्ठामा धक्का लाग्ने कविता लेखेकै छैन। मेरा कविताहरू धेरैका मेरै बारेमा छन्, मेरै वेदनामा मुरमुरिएका छन्, मेरै जिन्दगीको ओह्राली उकालीमा छन्। सुनिबक्सन्छ मेरो कविता? उसले आफ्नो गोजीबाट एउटा कविता निकाल्यो र मलाई सुनायो। यो मेरो दिल यसरी तान्छ अरूलाई के भन्नु, यो मेरो दिल यसरी तान्छ अरूलाई के भन्नु, जीवन त्यसै डुबेर जान्छ अरूलाई के भन्नु। के को त्यो छाया इसारा दिन्छ खलबल भइजान्छ, के को त्यो छाया इसारा दिन्छ खलबल भइजान्छ, केवल मलाई दोषी नै ठान्छ अरूलाई के भन्नु। कलेजा हरदम चिरिँदै जान्छ सम्झेर रातमा, कलेजा हरदम चिरिँदै जान्छ सम्झेर रातमा, मुटुमा मेरो छुरी पो हान्छ अरूलाई के भन्नु। हाँसो र खुसी भागेर जान्छ बचैनी छाउँछ, हाँसो र खुसी भागेर जान्छ बचैनी छाउँछ, तकदिर सधैँ चक्कर खान्छ अरूलाई के भन्नु। कविता सुनेपछि म मुस्कुराएँ। उसको कविता राम्रो लाग्यो। कविता महेन्द्र सरकारको बारेमा थिएन भने फेरि किन हप्काएर पठाउन त नहुने नि। आफूले भोगेको अन्तर्पीडालाई कवितामा उतार्नु अवश्य पनि उसको गल्ती होइन, तर पनि बाबु छोराको झगडाको आगोमा घिउ थप्न उचित भएन। त्यसैले मैले मध्यस्थकर्ताको भेष लिएर उसलाई सम्झाउन थालेँ। बाबु, बुवाले जस्तो सुकै सोचे पनि तैँले चित्त नदुखा, धैर्य गर्न सिक, सत्यको विजय अवश्य हुन्छ। त्यो विजय अहिले हामीले नदेखे पनि भोलिको नेपालीले देख्नेछन्। भगवानले तेरो भलो गर्न कहिल्यै छाड्दैनन्। यहाँसम्म जेनतेन आएको छ भने अझै अगाडि बढाउने काम पनि उनैको हो, उनैलाई छोडिदे। बाबुको कुरालाई लिएर मन अधीर नबना, गम्भीर नबन। तब मेरो सान्त्वनाले उसको भाँचिएको मानसिकता पलाउन सकेन। ऊ झन्झन विरक्त बन्दै गयो र धेरै बेर टोलाएर उभिरह्यो। उसको विरक्तिएको मानसिकतामा म समेत सामेल हुन बाध्य भएँ। वास्तवमा महेन्द्र सरकारबाट रविन्द्रलाई उठ्नै नसक्ने गरी दच्काइएर पठाइबक्सेको जस्तो लाग्यो। हुर्के बढेको छोराको निशाना पर्खाल बन्न नहुने पीडाको अनुभव गर्दै केही अगाडि गएर फेरि मैले सोधेँ, के के भनिबक्स्यो बुवाले भन त? बेसरी हकारिबक्स्यो। रत्न पनि त्यहीँ थिइन्। उसले त केही भनिन। रत्न मुमा पनि त्यहीँ होइबक्सिन्थ्यो, तर उहाँको मुखबाट एउटा शब्द पनि झरेन, सुनिरहिबक्स्यो। रविन्द्र मेरो मुखतिर हेर्दै महेन्द्र सरकारसँग दरबारमा भएको बहस सुनाउन थाल्यो। मैले सुन्दै गएँ। दरबारभित्र छिरेपछि सरासर म बुवाको बैठक कोठामा गएँ। बुवा मलाई नै पर्खेर बसिबक्सेको रहेछ। मैले दर्शन गरेपछि एउटा कुर्सी देखाइबक्स्यो। बस, उहाँले भनिबक्स्यो। म आरामसँग कुर्सीमा बसेँ। उहाँले के कामले बोलाइबक्सेको हो त्यो सुन्ने उत्सुकता बढ्दै गयो, तर मैले धेरै बेर नै उहाँबाट कुनै प्रतिक्रिया आएन। मैले नै कुरालाई थालनी गरेँ। बुवा, भूमि सुधार कार्यक्रमको निकै प्रशंसा भएको छ। गरिबहरू निकै खुसी छन्। जग्गा जमिन चाहिने भनेको नै गरिबहरूलाई हो। गरिबीहरू खुसी भएपछि राजाको प्रशंसा फैलने नै भयो। राजाको प्रशंसा र दुर्नाम त सहर बाहिर पो थाहा हुँदो रहेछ। तर मेरो कुरालाई वास्तै नगरी उहाँ ठुस्स परेर बसिबक्स्यो। सुरुमा त मलाई ज्ञानै भएन उहाँको अनुहारमा आवेश छ भन्ने। ओठमा मुस्कानको सङ्केत पनि देखिन। भित्रभित्र काँडाहरू तिखा भएर बसेका रहेछन्। उहाँको मन कठोर भएर जमेको रहेछ। मैले बोल्न रोकिएपछि ठुल्ठुला आँखा पार्दै बोल्न सुरु गरिबक्स्यो।
तैँले त कविता खुब राम्रो लेख्छस् अरे। कविता पनि बजारमा आइसकेको छ भन्ने सुन्छु। कवि बन्ने रहर छ होइन? उहाँको बोली र आँखाको हेराइमा कुनै तालमेल नै नभेटेपछि म आन्दोलित हुनुपर्ने हो। हिंताबोधको अनुभव मलाई हुनुपर्ने थियो, तर बुझ्न नसकेर होला उल्टै उहाँको भनाइलाई मलाई न्यानो बनाइदियो। म हँसिलो हुँदै बोलेँ, हजुरले पढिबक्स्यो, कस्तो लाग्यो? केही कविताहरू पत्रिकामा पनि आइसकेका छन्। भूमिका हजुरबाटै लेखाउने विचार गर्दैछु। अब कविता छाप्दा लेखिबक्सेला। एउटा दुईटा अलि मिलेका छैनन्, तर पनि निधारै खुम्च्याउने गरी बिग्रिएको छैन। अर्को संस्करणमा मिलाउनु पर्ला। त आफूलाई खुब ठुलो कवि ठान्छस् होइन? भन्दै बुवा कुर्सीबाट उठेपछि म छक्क परेँ। खाउला झैँ ठुल्ठुला आँखाले हेरिबक्स्यो, तैँले अरू कुनै काम पाइनस् र कविता लेख्न सुरु गरिस्? फेरि आफ्नै बारेमा कसैले कविता लेख्छ? आफ्नो बारेमा कविता लेखेर पनि कोही कवि बन्छ? कवि बन्न अरूको हृदय बुझ्न सक्नुपर्छ, अरूलाई अध्ययन गर्नुपर्छ। कवि बन्न त्यति सजिलो छैन। कविता लेख्दैमा कोही कवि बन्दैन। बल्ल मेरो शङ्का उदङ्गो भयो। बुवा किन पहिल्यैदेखि अँध्यारो मुख लगाइबक्सेको छ भन्ने मैले थाहा पाएँ। तर मेरो मनस्थिति दोधारमा पर्यो कि मेरो कविता राम्रो भएन नभएर उहाँको मुहार अँध्यारिएको हो कि वा म पनि उहाँ जस्तै कविता कोर्न थालेर हो। मैले नम्र भएर आफ्नो जिज्ञासा राखेँ, के अब मलाई कविता लेख्न बन्द गर भनिबक्सेको त बुवा? कविता गीत लेख्नु त गौरवको काम हो नि। हजुर पनि कविता लेखिबक्सिन्छ। उच्च बुद्धि र गहिरो अध्ययनबाट मात्र कविताको सृजना हुने गर्छ। चाहेर कोही पनि कवि लेख्न सक्दैन। क्षमता चाहिन्छ, अठोट चाहिन्छ। कहाँ तँलाई मैले कविता लेख्न बन्द गर भनेको छु? कविता लेख्ने पनि तरिका हुन्छ, विषयवस्तु रोज्न सक्नुपर्छ। जस्तो पायो उस्तै विषयमा कविता लेखेर कोही कवि बन्छ? झरेको फुल, ढलेको रात, बनै उजाड र जस्ता बिना मेसोका कविता लेख्न बन्द गर। तेरा क्षमताले भेट्न सक्छ भने सेली, होमर, किट्स जस्ताको कविता लेख, होइन भने मलाई जिस्काइ नरह, कविता लेख्न बन्द गर। बुबाको आशयले म भित्र एकातिर अपमान र असहायको जन्म गराइदियो भने अर्कोतिर हुकुमको संरक्षण, हुकुमी संस्कारको घृणा। मेरो साहित्य पनि उहाँबाटै नियन्त्रण हुन खोजेकोमा म व्यग्र हुँदै बोलेँ, मेरो कविताहरू मेरो हृदयको उकुसमुकुस हुन्, वेदना हुन्। म यिनीहरूलाई बाहिर निकालेर शीतल हुन चाहन्छु। कविताको प्रवाहसँगै मेरो छटपटी बगाउन चाहन्छु। यसैमा नै म खुसी छु भने बुवा मलाई यही कविताको भिडमा बस्न दिइबक्स्योस्, वेदनामा नै बहस गर्न छोडिबक्स्योस्। मेरो कुरा सुन्ने बित्तिकै उहाँ झन् उत्तेजित होइबक्स्यो र कडा स्वरले बोलिबक्स्यो, एउटै नोकर्नीको छोरो गाडी चढेर दरबार आएको छ भने उसको मनभित्र कसरी वेदना जम्मा भएर बस्छ? अहिलेसम्म कुनै नोकर्नीको छोराले गाडी चलाउन त के छोएको समेत तैँले देखेको छस्? तेरो आफ्नै गाडी छ, तेरै नाममा सम्पत्ति छ, दरबार जत्रो बिल्डिङ उभ्याइदिएको छु, औकात हेरेर मसँग बोल्ने गर। खाना लाउनको लागि त्यस्ता बन्दोबस्त गरिदिएको छु, नोकर चाकर घरमा छन्, आमा छोराको तलब भत्ता आउँछ, अझ झरेको फुल भन्दै कविता छाप्दै हिँड्ने लाज लाग्दैन तँलाई? त्यो कविताले मलाई कतिसम्म सास्ती दिएको छ, तैँले त्यसको विचार गरेको छस्? राजनीति गर्नेलाई एउटा सानो धागोले समेत अठ्याएको हुन्छ। हामीले ठुलो स्वरमा खोक्यौँ भने पनि नेताहरू पल्याकपुलुक हेर्छन्। त चाहिँ कवितै लेख्ने? झरेको फुल भनेको कस्तो हुन्छ तैँले देखेको छस्? जनताले भित्रभित्र कति कुरा काट्ने होलान्, कतिको प्रश्नको उत्तर दिएर सकु। मैले तँलाई अन्याय गरेको जस्तो लाग्छ भने मसँग आएर भन्नुपर्छ, कविता नै कतै हिँड्ने? कहाँबाट मेरो पनि साहस चुरमुरायो। मैले पनि नडराइकन बोले, बुवा म राजाको जेठो छोरो भएर राजा हुनु त कता हो कता दरबारबाटै निकालिनु परेको छ भने हजुर औकातको कुरा उठाइबक्सिन्छ। यत्रो नेपाल अधिराज्यको सम्राटलाई एउटा गाडी त्यति ठुलो लाग्यो? के म एउटा गाडीमा गौरव गर्ने व्यक्ति हुँ? मलाई सिङ्गो नेपाल चाहिन्छ। कि मेरो बाबु दिइबक्सियोस्, होइन भने यो देशको युवराज हुने मेरो अधिकार हो। मेरो कुराले उहाँको वचन त ठ्याम्मै रोकियो, तर रिसले आगो। उहाँ जुरुक्क उठेर सरासर अर्को झ्यालतिर तन्किएको देखेको थिएँ। महेन्द्र सरकारसँग भएको बिहानको घटना सुनाउँदा सुनाउँदै रविन्द्रलाई बिचैमा रोकेर बोले, बाबु तैँले पितालाई यसरी मनै भाँचिने गरी मुख छाड्न नहुने। भोलिलाई पनि अलिकति बोल्न ठाम राख्नुपर्छ। आँट भरोसा उनैको छ। आँट भरोसामा दिनेको केही वचन सहनु पनि पर्यो नि। दुध दिने गाईको लात पनि सहनुपर्छ भन्छन्। फेरि तेरो आफ्नै बाबु। मैले आश्चर्य मान्दै सोधेँ, तँ त बाबुसँग डराउँथिस्, तर त्यस्ता खस्रा शब्दहरू कहाँबाट आए? आँट त दरै रहेछ। आफू जुन कुरा सोचेर गएको छ, परिस्थिति त्यसको ठिक उल्टो भएपछि आँट स्वत दह्रो हुँदो रहेछ। शब्दहरू आफै बन्द हुँदो रहेछन्। शब्दहरू आफै बन्दा रहेछन्। बुवाले के के न नयाँ कुराको उद्घाटन गर्न बोलाउनु भएको भनेर खुसी भएर गएको बेला एक्कासी झटारो थाप्लामा वज्र नपुगेपछि न मैले बाबुको डर देखेँ न राजाको मान। गल्ती नगरेको कुरामा कसैले दोष लगायो भने असाध्यै चित्त दुख्दो रहेछ। कविता लेख्दैमा गल्ती अवश्य मेरो थिएन। बुवाले पनि मैले कलम समात्नुभन्दा पहिले सोच्न पर्थ्यो। फेरि मैले सोधेँ, तेरो त राजा हुने इच्छा कहिले आएन, कहिले त्यसको आशा गरिनस्? त्यस्तो आशै नभएको, इच्छा नै नदेखाएको कुरा निकालेर बाबुको मन भाँच्न नहुने, बरु कविताकै कुरो निकालेर भए हुन्थ्यो। राजा र श्रीपेजको कुरो तँलाई किन चाहियो मुमा? ऊ गम्भीर भएर बोल्न सुरु गर्यो। आफ्नो अधिकार जति छोड्दै गयो उति मान्छेहरूले हेप्दा रहेछन्। हामीहरूले त्यही गल्ती गर्यौँ। सुरुमा नै राजा हुने अधिकार मेरो हो, मलाई गद्दी चाहिन्छ भनेर बुवाको कानमा परेको मात्र भए पनि अहिले बुवाको आँट त्यति हुँदैनथ्यो। राजा हुन नपाए पनि कविता लेख्दैमा हप्काई खान्थिन। अधिकारै नपुगेको कुरामा त मान्छेहरू आफ्नो ढिपी दह्रो बनाइराख्छन्, विद्रोह गर्दछन् भने मैले आफ्नो अधिकार पनि लिने कोसिस गरिनँ, हिम्मतै आएन। अहिले उहाँलाई एउटा थोत्रो गाडी पनि त्यति ठुलो सम्पत्ति भएको छ। जे हुनुभयो हो, धेरै मनमा आतङ्क नमच्चा। भोक पनि लाग्यो होला, म भान्सातिर लागेँ। तर त्यसपछि पनि उसले कविता लेख्न भने छाडेन। भूमिका बाबुबाटै लेखाउँछु भनेर निकै ढिपी गरेको थियो, लेखाएछ। तर भूमिका लेखाइमा उसको चित्त बुझेको थिएन। महेन्द्र सरकारले आफ्नो छोरो भनेरै होला भूमिकाहरूमा ठिटाहरू भनेर खुलाइदिइबक्सेछ। त्यसैले उसले माधव प्रसाद घिमिरे र श्यामदास वैष्णवसँग पनि केही मन्तव्य लेखाएछ। महेन्द्र सरकार चितवन गएको मलाई पत्तै थिएन, तर अकस्मात चितवनमा उहाँ बिरामी परिबक्सेछ र भन्ने खबर पाएपछि झसङ्ग भए। उहाँ चितवनमा शिकार खेल्न गइबक्सेको रहेछ, त्यहीँ बिरामी परिबक्सेछ। अतीतको भोगाई र वर्तमानको सोचाइमा मेरो मानसिकता हिँडडुल लिन थाल्यो। मनमा तनावहरू अटसमटस गरेर चल्न थाले। के व्यथा चर्को छ? के उहाँलाई सन्चो हुँदैन? अब मेरो अवस्था कस्तो रहला? माघ महिनाको बिहानको कठोर ठन्डी, हुस्सुले ढपक्क ढाकेको काठमाडौँ। बाबु, बुवालाई सन्चो छैन अरे, कस्तो बिरामी हो? जातम बुझेर आइज। मैले तुरुन्ता तुरुन्तै रविन्द्रलाई महेन्द्र सरकारको स्वास्थ्य बुझ्न नारायणहिटी दरबार पठाएँ। ऊ पनि कुनै आनाकानी नै नगरी एकाएक उठ्यो र दरबार गयो। केही बेरपछि दरबारबाट फर्कियो, खिन्न चेहरा लिएर। उसको बिग्रेको अनुहार र थकित तस्बिरले नै वास्तविकताको ज्ञान भइसकेको थियो कि महेन्द्र सरकारलाई व्यथाले निकै च्यापेको छ। मैले हतारिँदै सोधेँ, उहाँलाई कस्तो छ बाबु, के भएको रहेछ? ऊ अँध्यारो मुख लगाउँदै बोल्न थाल्यो, उहाँलाई केही दिन अगाडि मुटु दुख्न थालेछ। मुटुको ढुकढुक पनि मलिन थियो अरे। डाक्टरहरूले मुटुको ढुकढुकी बढाउन भएभरको उपाय लगाएछन्। ट्युबबाट कृत्रिम सास दिएछन्। छातीको वरिपरि मालिस पनि गरेछन्। त हर तरहको विधि प्रयोग गरेछन्, तर अझै सन्चो भएको छैन अरे। यी कुराहरू उसले उभिनै उभिनै भनेको थियो। लुगा फुकाल्न पनि भ्याएको थिएन। यति नै बेला अर्को खबर आयो, महेन्द्र सरकारको स्वर्ग भयो। मृत शरीर लिएर हेलिकप्टर चितवनको दियालो बङ्गला दरबारबाट त्रिभुवन विमानस्थल उड्यो। रविन्द्र हतार हतार गर्दै विमानस्थलतिर गयो। म इन्तु न चिन्तु भएँ। उभिएको ठाउँमा नै थुचुक्क बसेँ। मलाई भक्कानो छुट्न थाल्यो। आँखाहरू आँसुले ढाकिए। महेन्द्र सरकारसँग लामो बसाइ नभए पनि, हामीहरूबीच निर्वाध सङ्गत नभए पनि उहाँ मेरो स्वामी होइबक्सन्थ्यो। म एउटा पतिव्रता नारी विधवा भएँ। अब मैले चुराहरू फुटाउनुपर्छ, सेतो पहिरनमा बस्नुपर्छ। मैले मृतात्माको चिर शान्तिको लागि कामना गरेँ।
मानव एक पटक जन्मेपछि मर्नै पर्छ, यो शाश्वत सत्य हो। मैले यसलाई स्वीकार गर्नै पर्छ। तर महेन्द्र सरकारको त्यो मर्ने उमेर थिएन। उहाँ अझै केही वर्ष बाँच्नुपर्ने थियो, मेरो लागि र राष्ट्रको लागि। केही बेरपछि हेलिकप्टर मेरै घरको छानोबाट उड्यो। मैले त्यो हेलिकप्टरलाई आँखाले भ्याइन्जेल हेरिरहेँ, टाउको आकाशतिर लगिरहेँ। हेलिकप्टर सिधै त्रिभुवन विमानस्थलमा उत्रियो। मृत्युको चोट कति नमिठो हुन्छ, उफ! मैले महेन्द्र सरकारको अन्तिम दर्शन त्यही हेलिकप्टरलाई हेरेर चित्त बुझाएँ। हेर्दा हेर्दै महेन्द्र सरकारको मृतदेहलाई चितामा राखियो। केही बेरपछि खरानी भयो। नेपाली जनता शोकविह्वल भए। नेपाल देशै रोयो। दश क्रियामा ज्ञानेन्द्र र धीरेन्द्र बसेका थिए। उनीहरूले रविन्द्रलाई पनि मिसाए। नोकर्नीको छोरो दासीको कोख भनेर उसलाई खण्ड लगाउँछन् कि भन्ने औडाहा पहिलेदेखि नै थियो। म त्यही त्रासमा थिएँ, तर ऊ खण्डित भएन। ऊ सँगसँगै देश दश क्रियामा सामेल भयो। रविन्द्रले 11औं दिनमा ज्ञानेन्द्र र धीरेन्द्रसँग नै शास्त्रोक्त विधिपूर्वक नै सैया, सुनचाँदी, गाई, हात्ती दान गर्यो। उसले ब्राह्मणलाई दक्षिणा दियो। 12 दिनमा उनीहरू सबै कालमोचनबाट दश क्रिया सकेर नारायणहिटी दरबार फर्किए। सडकमा जनताको ठूलो भिड थियो। उनीहरूको प्रस्थान हेर्ने बाटोको दायाँ बायाँ ठेलमठेल जनसमुदाय थियो। आफ्नो पतिको मृत्युमा म भित्र उच्च ताप त थिँदै थियो, तर पनि रविन्द्रप्रति दरबारको सद्भावले म प्रसन्न थिएँ। यद्यपि ऊ राजा हुन पाएन, उसले श्रीपेच लगाउन पाएन, त्यसप्रति मलाई कुनै गुनासो थिएन। उसले पाएको सम्मान, हैसियत र समान व्यवहारबाट मलाई सहज बनाएको थियो, किनकि ऊ दश क्रियामा पृथक भएन। हुन त मान्छेहरूले महेन्द्र सरकारको मृत्युलाई लिएर धेरै फूलहरू गाँसे। कसैले जोन कोपम्यान अमेरिकन नागरिकको हातबाट दुर्घटनावश गोली लागेको पनि भने, कसैले जानी जानी नै हानेको पनि भने। तर त्यस्तो फाल्तु कुरामा मलाई वास्तै भएन। के को स्वार्थको लागि जोनले राजा महेन्द्रलाई गोली हान्नु? किन उहाँलाई मार्न खोज्नु? यी वाहियात कुराहरू। ऊ सिआइएको प्रतिनिधि भएर पनि हुन सक्छ वा त्यति कलिलो उमेरमा नै उहाँको मृत्युलाई असहज बनाएकोले मान्छेले कुरा काट्ने मौका पाएका होलान्। 13औं दिनमा पुरै काठमाडौँ उपत्यका बिदा गरिएको थियो। सारा जनता राजा गुमाएकाले रोएका थिए। नरोउन् पनि कसरी? उहाँ जस्तो दूरदर्शी राजा, देशको संस्कृति अनुसार नियम कानुन बनाउने राजा, दलित भनेर समाजले हेला गरेको वर्गलाई माथि उठाएको राजा के अब पाउन सकिएला? के त्यस्तो राजाको अब जन्म होला? तर उहाँ यो संसारबाट सदाको लागि बिदा भइबक्स्यो। म एक्ली भएँ। विक्रम सम्वत 2031 को दिन फागुन महिनाको चहल पहल, राजा वीरेन्द्रको शुभ राज्याभिषेकको लागि काठमाडौँ सहर मात्र होइन, पुरै देश नै रङ्गीन भइरहेको थियो। सडक, गल्ली, चोक सबै सफा हुँदै थिए। चौरस्ताको हरेक कुना कुनामा राष्ट्रिय झण्डा र राता तुलहरू टाँगिएका थिए। मूल सडकको पाइला पाइलामा स्वागत गीत र स्तुतिहरू झुन्ड्याइएका थिए। सबै जनता, कर्मचारीहरू, विद्यार्थीहरूलाई सफा लुगा र सरसफाई हुने उर्दी थियो। अड्डा, अदालत तथा स्कुलहरूका भित्ताहरू सेता रङले धमाधम पोतिँदै थिए। म दङ्ग थिएँ। मेरै काख पोल्टामा हुर्केको वीरेन्द्र, मेरो आफ्नै हातले सुन्तलाको रस चुसाएको फुच्चे आज राजगद्दीमा बसेर राजा बन्दैछ। म अटाउनै नसकिने प्रसन्नतामा थिएँ। मेरो छोरो रविन्द्रको राजगद्दीको हकदारमा मेरो कुनै पछुतो थिएन। मलाई पूर्ण सन्तोष थियो। अझ त्यति बेला रेडियोले रात दिन गरेको स्तुतिगान र प्रशंसाले देश पुरै हल्लिएको थियो। देश विदेशबाट राजा महाराजाहरू त्यतिकै आइरहेका थिए। शुभ राज्याभिषेकको लागि बेलायतबाट राजकुमार चार्ल्स, जापानबाट युवराज अकिहितो र युवराज्ञी मिचिको केही दिन पहिले आएका थिए। फिलिपिन्सबाट इमेल्डा मार्कोस ठुलै दलबल लिएर नेपाल पसेकी थिइन्। पाकिस्तानबाट राष्ट्रपति फाजल चौधरी, श्रीलङ्काबाट राष्ट्रपति गोपल्वा र श्रीमती गोपल्वा, भारतबाट उपराष्ट्रपति बीडी जत्तीले प्रतिनिधित्व गरेका थिए। बङ्गलादेशबाट उपराष्ट्रपति सैयद नजरुल इस्लाम आएका थिए। काठमाडौँ सहर पुरै विदेशी पाहुनाले खचाखच भरिएको थियो। त्यति बेला काठमाडौँमा हिप्पीहरूको ठुलो बिगबिगी थियो। लामा लामा जगल्टा पालेका, दारी जुङ्गा कहिल्यै नखौरिने, देख्दै डरलाग्दा गोरेहरू सहरमा जताततै देखिन्थे। चिलिम तान्दै हिँडिरहेका हुन्थे। तिनीहरूको जिन्दगी नै गाँजाको लामो सर्को र बेफिक्रीमा थियो। तर अचानक काठमाडौँबाट हिप्पीहरू हराएका देख्दा म अचम्ममा परेकी थिएँ। कहाँ गए होलान् त्यतिको बथान? मेरो मनमा कुराहरू खेलिरहन्थे, तर उनीहरू गुपचुप काठमाडौँबाट भगाइएका रहेछन् कि होटलबाट बाहिर निस्कन नपाउने कि उपत्यका छोड्नुपर्ने भएपछि सबैजसो हिप्पीले उपत्यका नै छोडिसकेका रहेछन्। शुभ राज्याभिषेकको लागि अमिल्दो रूपले शोभा बिगार्ने भएर नै होला काठमाडौँको गल्लीमा भुस्या कुकुरहरू पनि नदेखेको धेरै भएको थियो। गल्ली किन सुनसान छ, कुकुरका छाउराहरू किन देखिँदैनन् भनेको त बिख खुवाएर कुकुर मार्न थालेको रहेछ। एक महिना पनि बढी भएको रहेछ। राज्याभिषेकका कुकुर अशोभनीय भएर होला हेर्दा हेर्दै देशको हावापानी, माटो, पशुपक्षी समेत शुभ राज्याभिषेकमा सामेल भइसकेका थिए। सम्पूर्ण देश नै झकिझकाउ थियो। आफूसँग जतिसुकै सम्पत्ति र दौलत थुप्रो लागे पनि, घरमा सबै कुराले भरिपूर्ण भए पनि निगाहको बानी परेपछि निगाहकै रस मिठो हुँदो रहेछ। त्यसैमा आँखा लोभी हुँदो रहेछ। मलाई नपुग्दो के थियो र? खानको लागि कुनै चिन्तै थिएन। सारी चोलाहरू छानी छानी लगाउँथे। बस्नलाई त्यति ठुलो बिल्डिङमा कोठाहरू पुरै रित्ता थिए। तर पनि राज्याभिषेकको चहल पहल सुरु हुनासाथ मेरा आँखाहरूले लालचको अनुभव गरिसकेका थिए। म अशक्त बन्दै गएँ। सडकतिर कोही नौलो मान्छे देखियो भने पनि घाँटी तन्काई तन्काई हेर्थे। दरबारबाटै कोही उपहार लिएर आएको जस्तो लाग्थ्यो। त्यति बेला मेरो दिमाग नै शुभ राज्याभिषेकमा पाउने कोसेलीमा थियो। त्यो दिन कौसीमा बसेर घाम तापिरहेकी थिएँ। फागुन महिनाको घाम प्यारो थियो। हेर्दा हेर्दै 15-20 जना सैनिकको एउटा लामो लर्को मेरै अगाडि तयारी पोजिसन लिएर ठिङ्ग उभियो। पूर्ण सतर्कताका साथ र आफ्नो साथको बन्दुकलाई कडा आवाज दिएर बजार्यो। म दङ्ग परेँ र मनमा अनेक किसिमका तर्कना खेलाउँदै आँगनतिर हतार हतार गरेर झरेँ। के वीरेन्द्रले दरबारबाटै शुभराज्याभिषेकको कोसेली पठाएको होला? के यिनीहरू मलाई लिन आएका होलान्? किन त्यत्रो फौजका दुःख दिनु पर्यो? एउटा गाडी मात्र पठाएको भए भइहाल्थ्यो। द्रुत गतिको हिँडाइले निकालेको श्वास र उत्सुकताले बढेको मुटुको धड्कनलाई बेलैमा नियन्त्रणमा लिँदै तल ओर्लिए र पर्खालबाट टाउको उचाउँदै गेटनिरको सिपाहीलाई सोधे, तिमीहरू को हौ? कहाँबाट आएका हौ? कसले पठाएको हो? तर त्यो सैनिकले मेरो प्रश्नको उत्तर दिनै कुनै चेष्टा नगरी टाउको धेरै बेर यताउता बटारेपछि मलाई नै प्रश्न गर्यो, यो घरको मालिक कहाँ हुनुहुन्छ? हामीहरू उहाँलाई भेट्न आएका हौँ। तुरुन्त बोलाउनु पर्यो। यसैमा फेरि थप्यो, के यो दरबारको घर हो? मैले केही उच्च स्वरमा बोले, किन चाहियो यो घरको मालिक? मै हुँ, के भन्नु छ? त्यो सैनिकले गहिरो आँखाले मलाई हेरेपछि अपमान बोधले निधार अँध्यारो बनायो अनि अगाडि बढेर बोल्न सुरु गर्यो, तपाईँ छोरा पनि हुनुहुन्छ भन्ने जानकारी हामीलाई थियो, अनि उहाँ तपाईँ महारानी? त्यो सैनिकको बोलीमा देखिएको असभ्य शैली र अपमानयुक्त लवजले मेरो धैर्य धारण गर्ने शक्ति निकै कमजोर बनायो र कडा अभिव्यक्ति दिन करै लाग्यो, हो, मै हुँ महारानी, के काम छ? मेरो कडा स्वर र तीखा आँखाका भाव उसले राम्रोसँग अनुभव गर्यो। सायद उसलाई आत्मग्लानि भएको पनि हुन सक्छ। अनुहारका रेखाहरू केही सतर्कताको आभास दिँदै बोल्न सुरु गर्यो, इज्जत सबैको हुन्छ, इज्जत गर्न मैले पनि जानेको छु, तर दरबारको आदेश यस्तै छ, मेरो यो बाध्यता हो, यो जागिर। उसको कुरा गराइमा बुनिएको भूमिकाले मैले असजिलो महसुस गरेँ र बिचैमा बोले, के आदेश छ दरबारको? के के गर्नु पर्यो मैले? मेरो आँखामा आँखा जुधाएर बोल्दै थियो, आजबाट अर्को सूचना नआएसम्म तपाईँ र तपाईँको छोराले यो घर छोड्न पाउनुहुन्न। बाहिर घुमफिर गर्न, किनमेल गर्न पूर्ण रूपमा रोक लगाइएको छ।
तपाईँले कोहीसँग पनि सम्पर्क गर्न पाउनुहुन्न। ती कामहरू सबै हाम्रो जिम्मामा छ। तपाईँहरू आफ्नै घरमा नजरबन्दमा बस्नुपर्छ। फेरि अर्को नजरबन्द? किन? के का लागि? मेरो अनुहार निलो भयो। गोडाले भर पाउन नसकेपछि मैले भित्तामा आड लिएर एकपल्ट लामो सुस्केरा लिएर भगवानको नाम लिए, हे भगवान, के को सजाय हो यो? तर यसपटक मेरो मानसिकता त्यति कमजोर देखिएन जति प्रथम पटक थियो। यसपल्ट उदास र आतङ्कका परिवेशले जति नै समाते पनि विगतबाट तितो पाचन गर्न सक्ने शक्ति मैले आर्जन गरिसकेकी थिएँ। मलाई नजरबन्दको अनुभव पहिल्यै थियो। अहिले मैले कुनै नियास्रो मानिन र सैनिकको अगाडि दयाको पात्र नभई कठोर हुँदै बोले, अनि के अपराध नि हाम्रो? तिमीहरूले थाहा त पायौ होला नि, हामीहरूले देशको लागि के बिगार गर्यौँ अरे? सुरुमा त्यो सैनिकबाट जति विमूर्तता र खस्रो लवज आए पनि मेरो कठोर स्वर सुनेपछि केही नरम भयो। हात पाखुरा यताउति चलाउँदै बोल्न लाग्यो, हामीलाई अपराध के थाहा हुन्छ र रानी साहेब? तर राष्ट्रिय अस्तित्वका बेला राज्य शुभराज्याभिषेक जस्तो नवीन अवसरमा विद्रोहको गन्ध उड्न थालेपछि बिर्को लगाउन त पर्यो नि, होइन? ऊ त्यहाँभन्दा बढी बोल्न सकेन। सायद जति खुल्यो त्यो पनि आफ्नै अभिव्यक्ति होला। सैनिकलाई बोल्ने अधिकार थिएन होला। ऊ अराएको काम मात्र गर्ने हो। विद्रोह म दिक्क लाग्दो स्वरमा फुत्त बाहिर निकालेर घरतर्फ मोडिए। त्यति बेला हाम्रो घर सैनिकको घेरामा परिसकेको थियो। एकातिर सैनिकहरूले फन्को मारेर घर घेरिसकेका थिए, अर्कोतिर कौशी झ्यालबाट अँध्यारो टाउको देखाएर हेर्ने तमासेहरूको भिड त्योभन्दा कम थिएन। उनीहरू डराई डराई लुकी लुकी हेरिरहेका थिए। त्यति बेला म पछुतो भन्दा पनि आफैलाई पालन पोषण गरी हुर्काएको वीरेन्द्रको कायरतासँग निकै क्लान्त भएँ। म प्रति र मेरो सन्तानप्रति उसले जन्माएको रोगी मानसिकताबाट मलाई घृणा भएर आयो। मैले के को लागि विद्रोह मचाउने, किन सङ्घर्ष गर्ने? खै उसले मेरो शक्ति छाम्न सकेको? मेरो पछाडि कति नै ठुलो भिड होला जस्तो। हल्लै हल्लाको भरमा एउटा अबला नारीप्रति उसको यत्रो आशंका। जब एउटी सौतेनी आमाको क्षमता बुझ्न नसक्ने, आफ्नै दरबारमा हुर्केको एकै बाबुको दाईको मुटु छाम्न नसक्नेले कसरी शासन गर्ला? शङ्कै शङ्काको भरमा देश कसरी चल्ला? धेरै बेर नै मेरो मनमा कुराहरू खेलिरहे। मेरो मनबाट फुत्त शब्द आयो, डरपोक। फेरि म त्यो सैनिकको नजिकै गएर सोधेँ, अनि तिमीहरूलाई कहिलेसम्म यहाँ पहरा दिने आदेश छ? तर तिमीहरू आफूले पाएको आदेश अनुसार नै ढुक्कसँग बस, मलाई कुनै आपत्ति छैन। मेरो मुखबाट निस्केका निर्भीकताका शब्दहरू र अनुहारमा देखिएको निडरताका रेखाले त्यो सैनिक राष्ट्रियताको अन्धभक्ति देखाउँदै बोल्न थाल्यो। अझ अन्य सिपाहीको अगाडि आफूले केही नबुझेको छु जस्तो पनि उसले गर्नु परेको थियो। तपाईँलाई थाहै होला, नेपाल अहिले अन्तर्राष्ट्रिय इज्जतमा व्यस्त छ। विश्वका 60 भन्दा बढी देशहरूका राजा महाराजाहरू आउँदैछन्। तराईबाट हात्तीको लस्कर तपाईँले देखिहाल्नुभयो होला। यही बाटो भएर गए। घोडा र बग्गीले खुट्टा टेक्ने ठाउँ छैन। यो समाचार अमेरिकादेखि बेलायतसम्म पुगेको छ। यस्तो बेलामा एकजनाले चर्को स्वरले खोक्यो मात्र भने सैनिकलाई सतर्क हुने आदेश छ भने अभिषेक समारोह नै बिथोल्न हल्ला सुनेपछि। तर मैले उसको वाक्य पुरै सुनिनँ। आवाज भद्दा लाग्दै आयो र म भित्र पसेँ। केही दिनपछि राज्याभिषेक सुरु भएर सकियो पनि। नेपालीहरूले ठूलो उत्सव मनाए। देशको ढुङ्गा माटोदेखि बोट वृक्ष समेत समारोहमा सामेल थियो। तर हामीहरू भित्रको भित्रै थुनियौँ। हाम्रो नजरबन्द फुकुवा भएको केही दिनपछि वीरेन्द्र मेरो घरमा टुप्लुक्क देखा पर्यो। मैले ऊ आउँछ भन्ने कल्पना पनि गर्न सकेकी थिइनँ। अवश्य उसको मन विगतमा उसले गरेको गल्तीबाट विभ्रान्त भएको छ र त्यसको प्रायश्चित देखा परेको छ। जोरीपारीको अगाडि हामीलाई नमिल्दो शङ्का गरेर नजरबन्दमा गुम्स्याउनु उसले बुद्धि पुर्याएको निर्णय थिएन। तर पनि उसलाई प्रगाढ प्रेमका साथ आफ्नै बैठकमा लगे र मुटभरि उकुस मुकुसका वेदना निकाल्न सुरु गर्दै थिए। तर उनै बेलामा बोधोपन निकाल्दै तीव्र वैराग्य हुँदै गुनासाहरू पोख्न थाल्यो। ठुली आमा, दरबारमा त्यत्रो उत्सव भयो, सारा संसार ओइलिएको थियो।
तर हजुरलाई के त्यस्तो बाध्यता पर्यो र देखा परिबक्सेन? मैले कति खोजेँ। म छक्क परेँ। मैले उदास भएर भन्नुपर्ने शब्दहरू उसले भनेको सुन्दा मलाई अचम्म लाग्यो। उसको मुखबाट लोलोपोतो पोखेर निस्केका शब्दहरू बाण समान भए। सशक्त भएर मुखभरिको जवाफ दिने तयारीमा थिएँ। उसँग जुझ्न मेरो रगत तातो भएर उम्ले पनि मलाई अर्को समस्याले टक्क रोक्यो। म धेरै बोल्न सकिनँ। म उसलाई के सम्बोधन गरेर कुराको थालनी गरौँ? महाराज वा छोरा? छोरा भनेर सम्बोधन गरौँ भने मलाई सम्मानको डर। ऊ नेपालको महाराज भइसकेको थियो। महाराज भनौँ भने मेरो आत्माले पचाउन सकेन। धेरै बेर नै मानसिक द्वन्द्व चलिरह्यो। त्यति बेला नै विगतको एउटा सानो याद आयो। ऊ सानै थियो। मैले उसलाई सरकार बक्स्योस् भनेर सम्बोधन गरिरहेको बेला महेन्द्र सरकारले आँखा ठुल्ठुला पार्दै हकारी बक्सेको थियो। के को सरकार भनिराख्या त्यति सानो छोरोलाई? कि ठुलो बाबु भन्नु कि युवराज नि? त्यति बेलादेखि ठुलो बाबु भनेर सम्बोधन गरे पनि अब ऊ ठुलो भइसकेको थियो। अझ त्यति बेला परिस्थिति मेरो पक्षमा थियो। म उसकी आमा थिएँ, तर समयको अन्तराल र धारणाहरू फरक भइसकेको थिए। ऊ युवराजबाट महाराज भइसकेको थियो भने म नोकर्नीको नै नोकर्नी थिएँ। तर मेरो मानसिकता भने ठुलो बाबुमा नै गयो। खिन्न हुँदै बोले, कसरी आउनु त बाबु, त्यत्रो सैनिकको घेरा तोडेर? फेरि उनीहरूले आमा छोरा भनेर कहाँ छुट्याए र? तपाईँ दुवैजना नजरबन्दमा हुनुहुन्छ, हामीहरू नहिँड्नुहोला भनेपछि फेरि छोरा रविन्द्रलाई मात्र नजरबन्द भए पनि म कुन खुसी लिएर तिम्रो अभिषेकमा आउँ? मनले कसरी रमाउन सकुली? नजरबन्द किन? को? कसले आदेश दियो? ऊ सोफाबाट उठ्यो र बोल्न थाल्यो, मलाई किन पहिले नभनी बक्सेको? उसले आश्चर्यको भाव देखाउँदै अनुहार रातो बनायो। उसको बोलीको लवजले मलाई थाहा भयो, अवश्य यो विषयमा ऊ अनभिज्ञ नै छ। उसलाई पनि के कुरा थाहा रहेनछ। हामी आमा छोरा रहस्यमय तरिकाबाट नजरबन्द परेका रहेछौँ। के तिमीले पठाएका होइनौ? तिनीहरू त दरबारबाटै आएका हौँ भन्थे। मैले किन पठाउनु? हजुरले मेरो के बिगार गरिबक्सेको छ र? म त झन् किन आइबक्सेन भनेर बुझ्न आएको। उसले देखाएको अनौठो अज्ञानतामा मेरो उत्सुकता बढ्नु स्वाभाविक थियो। म गहिरो सोचमा परेँ। दरबारबाट आउने आदेशमा राजा नै विज्ञ छैनन् भन्ने अवश्य कसैले आफ्नो सूत्र घुसाइसकेको हुनुपर्छ। दरबारमा आफ्नो हातहरू मजबुत बनाउँदै लगेको हुनुपर्छ। यस्तो स्थितिमा मैले वीरेन्द्रसँग क्रोधित हुनुभन्दा नारायणहिटी दरबारमा हुन गइरहेको रहस्यमय नाटकलाई सतर्कतापूर्वक अनुसन्धान गर्न आवश्यक ठाने। अहिलेको यो नजरबन्दमा वीरेन्द्र अनभिज्ञ नै रहेछ भने यसबाट अर्को जघन्य नाटकको रचना मात्र नभई राजकीय परिवेश नै खतरामा पर्न सक्छ वा राजकीय परम्परा नै बदलिन सक्छ। मैले आश्चर्य दुःख एकैसाथ महसुस गर्दै टर्रो स्वरमा बोले, बाबु, मुख हुँदाहुँदै नाकले पानी पिउन सुरु गरियो भने यसको परिणाम अवश्य तितो हुन्छ। राजदरबारमा हुने काम कारवाही र राजकाजमा तिमी अवश्य सतर्क हुनुपर्छ। फेरि मैले मेरो मुटुमा सधैँभरि गडेर बसेको शङ्कालाई सफा गर्न सोधेँ, रत्न मुवालाई पनि थाहा छैन कि उहाँले पठाइबक्सेको हो कि? उसले हल्का रूपमा दायाँ बायाँ टाउको हल्लाएर नकारात्मक सङ्केत गरेपछि भित्तातिर हेर्दै बोल्यो, उहाँलाई झन् कसरी थाहा होला र? ऊ धेरै बेर भावुक भएर टोलाइरह्यो। सायद राजदरबारमा हुने छलकपटको पूर्व सङ्केतले होला। मैले खेपेको पीडाले पनि ऊ दिक्क थियो। वास्तवमा रत्नको नामै काटेर उनलाई शङ्काको घेरामा राखे पनि मैले बुझेसम्म उनको क्षमता त्यहाँसम्म थिएन। राजनीतिमा उनको सुझबुझ थिएन। नारी नारीबीचको ईर्ष्यालु रोगले ग्रस्त थिइन्। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको चिन्तन थिएन। तर म पछिसम्म सम्झन्छु, यदि हामीलाई नजरबन्द गर्ने काम वीरेन्द्रको होइन भने पक्कै रत्नको हो। उनी कातर थिइन्, त्यसैले हामीप्रति उसलाई शङ्का बढे पक्कै रत्नको हो। त्यसैले हामीप्रति उसलाई शङ्का बढ्न थालेको थियो। सक्छ हामीले के के न योजना बनाउँछौँ भनेर। जब मान्छे कायर हुन्छ तब उसले सबैलाई शङ्काको घेरामा राख्छ, जसको प्रतिफल उनले वीरेन्द्रलाई पनि उक्साएकी थिइन्। तर मैले मेरो र रत्नबीचको अतीतको सम्बन्ध बिउताएर वीरेन्द्रका मानसिकतामा खैलाबैला मचाउन चाहिनँ। बरु ऊ निकै भावुक बनेको देखेर सम्झाउन थाले, बाबु, म नजरबन्दामा थुनिएर घरभित्र बस्दा कुनै अप्ठ्यारो परेको छैन। आखिर 2-4 दिन बाहिर नडुल्दा के नै अप्ठ्यारो पर्यो र? सबै कुराको व्यवस्था थियो। केही फेरि समारोह माताविहीन पनि भएन। रत्न सरकार त्यही। मलाई बीचमा रोक्दै ऊ बोल्यो, जन्म दिने आमा यो संसारमा नभएपछि संसारका सम्पूर्ण नारीहरू मेरा लागि आमा सरह नै हुन्। मैले कसैलाई आमा भनौँ वा कसैलाई नभनौँ, आमा नभनौँ। जब मैले आमाको काख नै अनुभव गर्न पाएको छैन, मेरो मुटु नै मातृविहीन छ। उसको अनुहारमा भावुकता रेखाहरू निकै घनीभूत बन्दै गए। ऊ निकै गम्भीर हुँदै गयो। एकातिर दरबारको क्रियाकलापले उसको दिमागमा आगो सल्किँदै थियो होला, अर्कोतिर माताविहीनताको चोटले मर्माहत बन्न बाध्य थियो। तर मैले महेन्द्र सरकारसँग उठबस गर्दा सम्हालेको राजनीति तर्क वितर्क उसलाई बाँड्न उचित ठानेर आफूभित्रको अन्तर्विद्रोहको घाउ दुखिरहे पनि सम्झाउन थाले, बाबु, देशमा राजनीति गर्न जति सजिलो छ तर त्योभन्दा अप्ठ्यारो दरबारभित्र छ। हुन त तिमीलाई बाबुले सम्पूर्ण वस्तुस्थिति अवगत गराइबक्सेको होला, तर बुवाले अवगत गराउनु र मैले गराउनुमा फरक छ। बुवालाई राष्ट्रिय र विदेशी चलखेलका बारेमा जति थाहा थियो त्यति दरबारभित्रको बारेमा थिएन। अझ दरबारमा सौतेनी मामला भित्रिएपछि तिमी झन चलाख हुनुपर्छ। दरबारमा खासखुस चल्न तिम्रो लागि हितकार होइन। मैले उसलाई धेरै कुराहरू अवगत गराएँ, कहानी सुनाएँ। उसले सुनिरह्यो तर एक शब्द पनि बोलेन। सायद अन्तरात्मामा ठुल्ठुला खाल्डा पनि पर्न थालिसकेका थिए होलान्। केही बेरपछि ऊ एकाएक उठ्यो र बिस्तारै ढोकातिर गयो। बाबु, हिँडिहाल्ने? मैले केही आश्चर्य व्यक्त गर्दै सोधेँ। म अहिले जान्छु ठुली आमा, पछि कुनै दिन फेरि भेटौँला। ऊ बाहिर निस्कियो। मैले पछाडिबाट हेरिरहेँ। केही दिनपछि फेरि वीरेन्द्र हाम्रो घरमा आयो। हुन त वीरेन्द्र कति बेला हाम्रो घरमा पसेको थियो मलाई थाहै भएन। सायद रविन्द्रसँग फोनबाट नै कुरा मिलेको थियो होला वा बाटो परेर पसेको थियो। ऊभित्र कोठामा रविन्द्रसँग गफ गर्दै थियो। मैले बाहिरैबाटै सुने। वीरेन्द्रले भन्यो, आफूलाई बुवाबाट निकै अन्याय गरेको जस्तो लाग्छ। कहाँबाट आयो आफूलाई यो शङ्का अहिले? रविन्द्र र वीरेन्द्र आपसमा भेट हुँदा एकअर्कालाई आफू भनेर सम्बोधन गर्थे। रविन्द्र जेठो भए पनि भित्रियाको कोखबाट जन्मिएकाले वीरेन्द्रले रविन्द्रलाई कहिल्यै हजुर बक्सियोस् भनेन। त्यसै राजा भए पनि उमेरमा भाइ भएकाले रविन्द्रले वीरेन्द्रलाई सरकार, महाराज कहिल्यै भनेन। तिनीहरूको भेटघाट कमै हुन्थ्यो। उनीहरू टाढै रहन चाहन्थे। भेट भइहाले पनि बोलचालीमा निखारताको आभास आउँदैनथ्यो। तर आज वीरेन्द्रको बोलीमा देखिएका उत्साह र जागरले मेरो मानसिकतामा हलचल ल्याइदियो। म छक्क परेँ। आज ऊ निकै खुलेको थियो। उसको गम्भीर भएर उत्तर दियो, शङ्का परिस्थितिले ल्यायो, वातावरणले उब्जायो। शुभ राज्याभिषेक उपलक्ष्यमा आफूलाई देखिन, मुमालाई पनि देखिन। त्यति मात्र नभई आफूहरूलाई विध्वंसकारी अपराध लागेछ। मैले त पछि थाहा पाएँ। अझ सबैभन्दा चित्त दुख्ने कुरा आफूलाई आफ्नै जन्म दिने बुवाले शङ्काको घेरामा राखिबक्सेको रहेछ, दुःख दिइबक्सेको रहेछ। बुवाले गरेको गल्तीप्रति क्षमा चाहन्छु। वीरेन्द्रको कुरा सुनेपछि रविन्द्रको मानसिक अभिव्यक्ति केही उदास लाग्दो परिस्थितिमा गएको अनुभव मैले गरेँ। उसको बोलीमा अनुनय मात्रै होइन, खिन्नताको आभास आउँथ्यो। मलाई सानैदेखि बुवाले बेवास्ता गरे पनि, अपेक्षा गरे पनि मैले कहिले पनि समाधान खोज्दै हिँडिनँ, गुनासो कतै पनि देखाइनँ। म सधैँ समर्पणमा नै रहेँ, किनकि मसँग हैसियत थिएन, मनमा पाप थिएन। तर बुवाको दिमागमा भरिएको सन्दिग्धताको बादल फाट्न नसकेको देख्दा मलाई अचम्म लाग्यो। सन्देह मात्र लिइबक्स्यो। आफ्नो शङ्का ठिकै हो, हामी आमा छोरा राजा र नेताको दोहोरो खेलका खेलाडी भयौँ। रविन्द्रको दुःखलाग्दो अभिव्यक्ति सुनेपछि वीरेन्द्र पनि निराश भयो। उसले आफ्नो बुवालाई शङ्कालु नै ठान्यो, तर राजा र नेताको दोहोरो खेलको कुरा बुझ्न नसकेर नै होला यतापट्टि उसले जिज्ञासा देखाएन, बरु पहिलेकै प्रसङ्गलाई जोड दिँदै बोल्यो, आफूलाई परेको पीडासँग मलाई समेत खेद छ। म त्यो ज्वालालाई आइन्दा अब बल्न दिन्न। युग अहिले समानतावादबाट प्रजातन्त्रमा आइसकेको छ। जनताहरू सबै टाठाबाठा छन्। टाठाबाठा जनताको लागि टाठोबाठो नै राजा आवश्यक पर्छ। हामीले यो युगले समातेको बाटो समात्न सकेनौँ भने आफै हराउँछौँ। देश विकासको लागि आफूले मलाई निकै खाँचो छ। बदलिएको परिस्थितिसँग मेरो मनस्थिति बदल्न चाहन्छु। म आफूलाई सम्मान दिन चाहन्छु। निर्बाध रूपमा रविन्द्रले उत्तर दियो। मेरो खाँचो यो देशलाई परेको छ। मैले थाहा पाइसकेँ। वीरेन्द्रले आश्चर्य मान्दै फेरि सोध्यो, मतलब? मतलब यो आशय ल्याउने आफू पहिले व्यक्ति होइन। योभन्दा पहिलेदेखि विभिन्न आशा र लोभ लिएर थरीथरीका व्यक्तिहरूको प्रवेश यो ढोकामा भइसकेको छ। सबैले मेरो खाँचो र आवश्यकतालाई अति महत्त्वपूर्ण मानिरहेका छन्। तर एकातिर बुवाले पहिलादेखि नै शङ्काको घेरामा राख्नु, अहिले रविन्द्र आफै विभिन्न व्यक्तिहरूको सङ्गतमा रहेको आफै भन्नु कतै राजा हुने उसको भोग जिउको पिउ त छैन? कतै भित्रभित्रै विद्रोहको लगाम कसिरहेको त छैन? वीरेन्द्रको मनमा शङ्काको जन्म हुनु स्वाभाविक थियो। त्यसैले बोल्दै गरेकोमा रविन्द्रलाई बिचैमा रोक्दै आत्तिएर सोध्यो, आफू कहाँ को को आउने जाने गर्छन्? के के भन्छन्? उनीहरू अझै हाम्रो पछि लागिरहेका छन्? वीरेन्द्रको हतारिएको प्रश्न सुने पनि रविन्द्र कति विचलित भएन। बसिरहेको ठाउँबाट उठ्यो र नराम्रोसँग अनुहार बिगार्यो। वास्तवमा राजनीतिक हानाथापको निशानबाजी रविन्द्र नै भएको थियो। आफ्नो बिग्रेको अनुहारमा विरक्तता मिसाउँदै बोल्न सुरु गर्यो, केवल राजदरबारमा जन्मेर मात्र नभई राजाको जेठो छोरा भएर नै चारैतिरबाट घेराउमा परेको हुँ। मेरो अधिकार न राजाको छोराको निमित्त रहन सक्यो न साधारण जनताको। यदि म राजाको छोरा थिएँ भने राजा हुन्थे वा दरबारमा बस्थे। यदि साधारण जनता भएको भए मलाई कसैले पनि लम्की लम्की हेर्दैनथ्यो। जब बाहिरी संसारसँग दरबारको दुश्मनी बढ्छ तब शङ्काको टिको मेरै निधारमा लाग्छ। जब सडकमा नाराबाजी चल्छ म नै समातिन्छु। कविता लेखे भनेर बुवाको हप्काई मैले नै खाएँ। शुभराज्य समारोहमा देश धपक्क बलेको बेला विद्रोहको निशाना मैले नै बेहोर्नु पर्यो। योभन्दा बढी आतङ्क मैले नै खप्नु? योभन्दा अझ बढी शङ्काको तारो कति बन्नु? रविन्द्रको गहिरो अभिव्यक्ति सुनेपछि वीरेन्द्रले लामो सास फेर्यो र टाउको सिलिङतिर फर्कायो। नतमस्तक हुँदै बोल्यो, त्यो अतीतको तितोलाई वर्तमानमा ल्याएर मसँग मन भाँच्न खोज्नु मुनासिब होइन। धेरै गल्तीहरू ठुलाबडाले नै गर्दछन्। त्यसको खोट सानालाई लगाउन प्रयत्न गरिन्छ। प्रकृतिको नियम नै हो। तर यो गल्तीमा सुधार आउनुपर्छ। दाइभाइको समझदारी नै सबैभन्दा उत्तम माध्यम हो। मलाई आफूको नितान्त खाँचो छ। वीरेन्द्रको कुरा सुन्दा लाग्थ्यो उसलाई कसैले कान भरेर पठाएको छ। उसले सोच्नुपर्ने राजनीतिक सन्तुलनमा कसैले मिल्दोजुल्दोका बान्की लगाएका छन् र आफ्नो शासनकालमा आइपर्न सक्ने सम्भाव्य दुर्घटनाको ऊ पहिल्यै समाधान खोजिरहेको छ। ऊ घटनाको पुनरावृत्ति हेर्न चाहँदैन। मैले ढोकामा उभिएर उनीहरूका कुरा सुनेको धेरै बेर नै भएको थियो। उनीहरू गफ परिवर्तन गरी गरी निकै गहिराईसम्म बहकिँदै थिए। तर मैले धेरै बेर उभिन उपयुक्त ठानिनँ र बिस्तारै कोठामा धकेलेर भित्र पसेँ अनि रविन्द्रकै छेउमा बसेँ। मेरो प्रवेश त्यो कोठामा भएपछि मलाई वास्तै नगरी वीरेन्द्र अविरल बोल्दै गयो, हामीहरूले एक आपसमा आफ्नो मन मिलाउनु समयको माग हो, देशको माग हो। यदि हाम्रो आफ्नो दाजुभाइको त मन मिल्न सकेन भने जनताको मन कसरी दह्रो हुनु, कसरी देशमा विकास हुनु? म कहिल्यै विकास विरोधी छु र आफूबाट त्यो प्रसङ्ग आयो। के मैले बुवाको विकास र योजना क्रममा आफ्नो सिप खर्च गरिनँ र? के देशको मलाई माया छैन? तर बेला बेलामा नारायणहिटी दरबारबाट हुने टोकाई र किचकिचले गर्दा मेरो मानसिकतामा वैराग्य देखा पर्छ। त्यस्तै मेरो घर घेराउमा परिरहने हुनाले म हिंस्रक जन्तु जस्तो पनि देखिन्छु। त्यही चित्रले गर्दा बाहिरकाहरूले आफ्नो मौका अनुकूल फाइदा उठाउने जमर्को गरेका छन्। वीरेन्द्र निधार उज्यालो बनाउँदै बोल्यो, अब आइन्दा यस्तो असभ्य व्यवहार र सोचाइको सम्झना नगरे पनि हुन्छ। अबको युग विश्वास र भरोसाको युग हो। यो विश्वास मेरो कानमा परेको तेस्रो पटक हो। रविन्द्र भावविभोर हुँदै बोल्न थाल्यो, एकपल्ट होइन, दुईपल्ट होइन, दुईपल्टसम्म नै बुवा हजुरले मेरो अगाडि ममताउँदो अनुहार लिएर तिनै शब्दहरू दोहोर्याउनु भएको थियो। रविन्द्र, देश आफ्नो बनाउनुपर्छ। मैले अरूको पछि लागेर तँलाई शङ्काले हेरेँ। त्यति बेला बुवाको बोलीबाट नै म उहाँप्रति वफादार बन्दै आएँ। तर भत्केको विश्वास सजिलैसँग तयार हुन सक्दैन। धेरैपल्ट नै मलाई धोका भयो। दरबारबाट आउने व्यक्ति होस् वा सडकबाट आउने नेता, मेरो आँखाहरू अगाडिबाट होइन पछाडिबाट अध्ययन गर्न बाध्य छन्, किनकि मेरो अगाडि सबै सत्य ढाकिन्छ, असत्य मात्र देखा पर्छन्। त्यो पनि यिनै व्यक्तिगत निहित स्वार्थको लागि। यो संसार नै मतलबी छ। रविन्द्रको कुरा सुनेपछि वीरेन्द्र आफू बसिरहेको ठाउँबाट उठ्यो र टाउकोतिर हात राख्दै रातो भएर बोल्यो, आफूलाई त्यस्तो शङ्का लाग्छ भने म अहिले यो श्रीपेच फुकालेर आफ्नो टाउकोमा राख्न सक्छु। म के आफूलाई उचाल्न र पछार्न आएको जस्तो लाग्छ? आफूलाई मलाई विश्वास नगर्ने? बिचरा रविन्द्रले डरले थर्र काम्यो। अहिले नै श्रीपेच पाइहाल्छु जस्तो। ऊ साँच्चै डराएर हतारिँदै बोल्यो, चाहिँदैन चाहिँदैन, मलाई श्रीपेच चाहिँदैन, मैले खोजेको पनि छैन। वास्तवमा वीरेन्द्र त्यहाँ आउनुको उद्देश्य आफ्नालाई आफ्नै बनाउनु थियो। उसले आफ्ना इष्टमित्र भाइबन्धुबाट निस्वार्थ सहयोगको अपेक्षा गरेको थियो। उसलाई नेताहरूसँग डर थियो, कङ्ग्रेससँग डर थियो, तर कति नसुहाएको त्याग, कस्तो मेसो नमिलेको समर्पण, खोक्रो आवेश। वीरेन्द्रले के को रविन्द्रलाई शिरमा श्रीपेच लगाउने, के को उसलाई राजा बनाउने? त्यो कतै सुहाउने कुरा हो? कसैले जबरजस्ती पाठ पढाएर पठाएको जस्तो, बलजफ्ती लासमा कृत्रिम सास फुकेको जस्तो। म भित्रभित्र क्लान्त भएँ। यही श्रीपेचको लागि, त्यही राजगद्दीको लागि रत्नले हामीहरूलाई आतङ्ककारीको बहानामा निहत्था सजाय भोगाइन्। त्यही मान सम्मानको लागि रत्नको तीखा भाला जस्ता शब्दहरू अझै मेरो मुटुभरि बसेका छन्। म केही चाखलाग्दो देखाउँदै अगाडि सरेर बोल्न थालेँ, ठुलो बाबु, युधिष्ठिरको जमाना अहिले छैन। त्यति बिघ्न उद्धार नबन। आफ्नो सम्पत्ति दान गर्नु र राज्य दान गर्नुमा फरक छ। युधिष्ठिरले राज्य नै दान गर्दा पनि दुर्योधनले लिएन। छेत्रीको छोराले राज्य दान लिनु हुन्न भन्दै उल्टै दुर्योधनले युधिष्ठिरलाई लज्जित बनाइदियो। ममताले पाएको श्रीपेचमा उसले लोभ देखाएन, ऊ लोभी भएन, युद्धमा जाने तयार भयो। रविन्द्रले पनि न कहिले दयाको श्रीपेचमा आँखा लगायो न पराक्रमको। दयाको पात्र बनेर उसलाई यो श्रीपेच चाहिएको छैन। पराक्रम गरेर पनि उसलाई लिन जरुरी छैन। कसैलाई पनि नैराश्यताको क्षणकसम्म दिएन, विचलित भएन। त्यसैले श्रीपेचको आड लिँदा अर्थ अर्को लाग्न सक्छ। बाहिरबाट हेर्दा वीरेन्द्र बोधो र लम्फू देखिए पनि अहिले उसले देखाएको दिमागी चालाकी दङ्ग परे म। ऊ निकै गहिरो थियो, तिखो थियो। धेरै बेर ट्वाल्ल परेर हेरेपछि आँखाको नानी चम्काउँदै बोल्न थाल्यो, वास्तविकता थाहा पाएपछि म पनि खिन्न भएँ। दरबारमा जन्मेको हुर्केको आफूले त्यतिसम्म शास्ति पाएको मलाई पत्तै भएन। म सानै थिएँ। मैले भावविभोर हुँदै बोले, बाबु, तिमी जन्मनासाथ राजा भएर जन्मियौ। सुन चाँदीका थालमा कचौरामा तिम्रो भोज भयो। जहाज मोटर तिम्रो खेलौना भए। तिमी देशको राजा हौ, तर राजाको अगाडि पछाडि सधैँ दुश्मन हुन्छन्। तिमीले गोली र बोली दुवै सहनुपर्छ, छलकपटको सामना गर्नुपर्छ। त्यो तिम्रो शरीरसँग पछि लाग्ने छाया जस्तै हो। तर यो वीरेन्द्र निहत्था, शङ्का र पीडामा बाँचिरहेको छ। यो धरती नै उसको लागि अभिशाप भइरहेको छ। गर्भबाट नै कुण्ठा, हीनता र नाङ्गो चित्कार बोकेर आयो। ठुलो भएपछि कतैबाट विचार र विवेक पाउन सकेन। यसको थाप्लोमा परेको थिचाइ र वज्रले म समेत हैरान भएँ। कुनै बेला मानिस आँगनमा उभियो भने पनि मृत्यु नै आएको जस्तो लाग्छ। नौलो स्वर सुने पनि कालले बोलाएको जस्तो लाग्छ। मैले सबै कुरा बुझेँ र अब आइन्दा त्यस्तो त्रास र भूतको सामना गर्न पर्दैन भन्दै वीरेन्द्र सरासर ढोकातिर गयो। हामीहरूले उसलाई हेरिरह्यौँ। त्यो दिनको भोलिपल्टदेखि ऊ देखिहाल्यौ, घर कम्पाउन्डमा 24 घण्टा सैनिक पहरा हुन्छ। हामीलाई राजकीय सुरक्षा दिएको अरे।
गीता दिजूले मुख फ्यास्स पार्दै बोल्दै गइन्। म सुन्दै गएँ। छोराको जन्म अगाडि राजकुमार जोडिएको छ। त्यो पनि हामीलाई आवश्यक परेको वस्तुहरू होइनन्। हामीलाई के सुरक्षा चाहियो? दरबार बाहिरकी महारानीलाई के सुरक्षा? सुरक्षा त दरबारलाई नै चाहियो नि, जहाँ छलकपट छ, जहाँ अन्याय, अत्याचार, अविश्वास छ। तर बाबु, मैले गीतालाई धोका दिएको जस्तो भयो। गीता दिजूले कसैलाई नभन्नु भनेर कसम खुवाएको बाचा मैले तोडेँ। तिमीलाई भएभरको राजदरबारको वस्तुस्थिति बताएँ। त्यो कुरामाथि पुग्यो भने के हुन्छ होला? मलाई त निकै अप्ठ्यारो पो पर्छ। गीता शाहको राम कहानी सुनाइसकेपछि लक्ष्मी दिदी जुरुक्क उठिन्। म के तपाईँलाई अप्ठ्यारो पार्ने काम गरौँला? ढुक्क हुनुहोस्, मलाई डर छैन र। म पनि उठेँ। कसैलाई पनि सुनाउँदिन भनेर पूर्ण रूपमा आश्वासन दिलाए पनि अन्तत्वा त्यो सत्यकथा बाहिर आइछाड्यो। इतिहासको त्यो एकान्त क्षण, गुपचुप छोपिएको अपराध, एउटी नारीले बारम्बार सहनु परेको दारुण चित्कार एक एक गरेर बाहिर आउन समयलाई पर्खेर बसे र त्यस समयलाई नै आफ्नो पार्दै लगे। वास्तवमा समय परिवर्तन नभएको भए, नेपालमा विचार परिवर्तन नभएको भए यो कथा केवल अँध्यारोको नै विलय हुन्थ्यो। मेरो कोठामा नै अलपत्र पर्थ्यो। दरबार बाहिरकी महारानीको कथा सदाको लागि हराउँथ्यो। भिनाजु गाउँबाट काठमाडौँ आएको कुरो लक्ष्मी दिदीले त्यही दिन थाहा पाइन् र भोलिपल्ट बिहानै मेरो कोठाको ढोका ढकढक्याउन आइपुगिन्। मैले नै ढोका खोलिदिएँ। उनका ती उत्साहित आँखाहरू, चम्किलो अनुहार, हँसिलो आकृति देख्दा लाग्थ्यो उनको जीवनमा सबैभन्दा धेरै खुसी छ। उनी उत्साहित छन्। मैले ढोका खोल्न साथ उनको मुखबाट कौतूहलपूर्ण बोली फुत्त बाहिर निस्किहाल्यो। खै भिनाजु, उहाँ त कस्तो रसिलो हुनुभएछ अघि? मैले केही उत्तर दिन भ्याएकै थिइनँ। उनका आँखाहरू पुनः कोठामा चहार्न थाले। उनको आँखा खाटमा पलेटी कसेर बसेकी मेरी दिदीको आँखामा जुध्न पुगे। उनी झसङ्ग झस्किन्। उनको निधार नराम्रोसँग खुम्चियो। उनले मेरो दिदीसँग आफ्नो परिचय गर्न चाहिनन्, बरु मैले नै परिचय गराइदिएँ। उहाँ मेरी दिदी, हिजो भिनाजुसँग गाउँबाट आउनुभएको। एकातिर लक्ष्मी दिदीले बेतोडले उर्लिएको आशाको छाल, अर्कोतिर मेरी दिदीको उपस्थिति। परिस्थिति नराम्रोसँग बाङ्गिन गयो। उनको अन्तरात्मा खलबलिएको मैले थाहा पाइहालेँ। धेरै बेर अठ्याउन सकिनँ। मलाई अर्को कठोर शब्द बोल्न करै लाग्यो। भिनाजु त बिहानै उठेर ज्ञानेश्वरतिर जानुभयो। अब हामीहरू पनि उतै जान तयारीमा छौँ। तपाईँलाई मैले पहिल्यै भनेकी थिएँ, ज्ञानेश्वरमा हाम्रो जग्गा छ, त्यही जग्गामा अब घर बनाउने हो। म तपाईँलाई भेट्न आउँछु भन्दै थिएँ, तपाईँ आफै आउनुभयो। भोलि हामीहरू यो कोठा छोड्छौँ होला। एकाएक उनको अनुहार बत्ती निभेको कोठा जस्तै अन्धकार भयो। बस्नेको लागि समातेको मुडो बिस्तारै हातले पर धकेलिन् र बिस्तारै कोठाबाट बाहिरिन्। बाहिर निस्कने लाग्दा उनको मुखबाट मसिनो स्वर निस्कियो, भोलि नै? मलाई सम्झना छ, त्यो घरबाट निस्कनुभन्दा केही दिन अगाडि काठमाडौँको विभिन्न भागमा बम विस्फोट भएका थिए। मान्छेहरू मरेका थिए। नेपाली काङ्ग्रेसले लिएको सत्याग्रह आन्दोलन हिंसामा बदलिएको थियो। मान्छेहरूमा त्रास थियो। पुलिसको धरपकड व्यापक थियो। हाहाकार थियो। हामीहरू त्यही हाहाकारको बीचमा नै त्यो घरबाट निस्केका थियौँ। त्यसै त काठमाडौँमा ठेला गाडालाई ट्राफिक प्रहरीले हैरान पार्छन्। दिउँसो त गुडाउनै दिँदैनन्। झन् त्यो बम विस्फोटको बेला जनजीवन अस्तव्यस्त। मुस्किलले एउटा ठेलागाडा पायौँ, त्यो पनि साँझतिर। हामीहरू त्यही साँझ कोठा सर्यौँ। दिदी भिनाजु पहिल्यै ठेलागाडी लिएर केही पर पुगिसक्नु भएको थियो। म कोठाबाट निस्कन लाग्दै थिएँ। त्यही बेला लक्ष्मी दिदी लुसुक्क देखा परिन्। उनको उही अँध्यारो भ्रिकुटी, न्याउरो अनुहार पनि मधुरो बोली। उनको हृदय खुलेको थिएन। उनले सुस्तरी बोलिन्, क्याम्पस आएको बेला बेला बेलामा बस्दै गर है, माया नमार्नु। हुन त मैले उनलाई पहिल्यै जानकारी दिएकी थिएँ, सायद उनले भुलिन् होली। म वास्ता वा वास्ता भएन। मैले पुनः त्यो कुरा दोहोऱ्याएँ, दिदी, तपाईँले त्रिचन्द्र क्याम्पसको कुरो गर्नुभएको होला। अब म त्रिचन्द्र क्याम्पसमा पढ्दिनँ, पुल्चोकमा भर्ना भइसकेको छु। पुल्चोकबाट यहाँ आउन टाढा पर्छ, तर पनि आउँदै गरौँला। उनलाई आउँदै गरौँला भनेर त्यति बेला बिदा भए पनि त्यो घरबाट निस्केपछि फेरि म कहिल्यै गइनँ। ठमेलतिर संजोगले पुगे पनि उनलाई भेट्न कहिल्यै बसिनँ। त्यो।
त्यो घरबाट निस्केको लगभग 30 वर्षपछि यो दरबार बाहिरकी महारानी किताब प्रकाशित भयो। लक्ष्मी दिदीको मुखबाट 2042 सालमा सुनेको कहानीको मैले 2064 सालमा पुनर्लेखन गरेर र 2059 सालमा किताब तयार पारेँ। मलाई यो किताब तयार पार्न पुग नपुग 5 वर्ष लाग्यो। लक्ष्मी दिदीको माया, विश्वास र भरोसाबाट नै यो किताब निस्कन सकेको हो। आफूले भोगेका, बिताएका र सम्झेका कुरा सबै मलाई भनेकी थिइन्। राजदरबार र राजाहरूको सम्पूर्ण मोजमस्ती बताइन्। गीता महारानीले गरेको गल्ती तथा उनले पाएको दण्ड र उनीमाथिको डरलाग्दो चाखला चलखेल समेत मलाई सुनाइन्। लक्ष्मी दिदीप्रति म आभारी छु। उनको ऋण मैले तिर्नै पर्छ। किताब बजारमा आएको भोलिपल्ट नै म दुईवटा किताब झोलामा हालेर ठमेलतिर गएँ। कर्मचारी सञ्चय कोष हुँदै भित्र पसेँ र सात घुम्ती गएँ। जसरी मेरो पाइला विद्यार्थी जीवनमा चलेका थिए, फेरि त्यसरी नै चले। पुरानै डोबहरूमा पुरानै पाइला परे। केवल फरक थियो त्यहाँ वरिपरिका वातावरण। सात घुम्ती पहिलाको जस्तो थिएन। त्यति बेलाका ससाना घरहरू अग्ला भइसकेका थिए। दरा दरा सिमेन्टका पिल्लर थिए। सिसौले बनेका आँखी झ्यालमा सिसा टाँसिएको थियो। धुलो बाटो जहाँबाट हामीहरू आवत जावत गर्थ्यौँ त्यो पक्की सडक भइसकेको थियो। तर पनि म उही पुरानो राणाकालीन घर खोज्दै अगाडि बढेँ र एक ठाउँमा पुगेर ठिङ्ग उभिएर हेरेँ, जहाँ मेरो जीवनको एक वर्ष बितेको थियो। अझ त्यो घरसँग जोडिएको अर्को छुट्टै नाताले म भावविह्वल थिएँ। त्यो घरमा बसेकै बेला मेरो पिताजीको स्वर्गारोहण भएको खबर पाएँ। दुईजना गाउँले दाईहरू मलाई लिन आउनुभयो। हामीहरू काठमाडौँबाट पोखराको रात्रि बसमा चढ्यौँ र आबु खैरेनीमा उत्रियौँ अनि रातभरि हिँडेर बिहान 5 बजे लुइटेल भन्ज्याङ पुग्यौँ। एकातिर त्यो अन्धकार रात, खोलै खोलाको बाटो अनि खोलाको अत्यास लाग्दो सुसाहट, तर हाम्रा पाइला रोकिएका थिएनन्। मैले पिताजीसँग अन्तिम भेट गर्न भ्याइनँ। अघिल्लो दिनमा नै दाह संस्कार भइसकेको थियो, तर भोलिपल्ट ठुलो दाईसँग मिसिएर श्रद्धापूर्वक उहाँको अन्तिम संस्कार गरेँ र त्यही घरमा फर्केको थिएँ। त्यसकारण त्यो घरको सम्बन्ध मेरो जीवनमा अविस्मरणीय थियो। मेरो स्मृतिमा आएसम्म सम्झना थाले। त्यो जीवनको चारैतिर इँटाको पर्खाल थियो र पर्खालको आडमा होचो कलधारो अनि बीचमा रातो इँटा बिछाइएको फराकिलो आँगन। त्यही आँगनको बीचमा लक्ष्मी दिदी सुकुलमा बसेर मलाई मस्की मस्की दरबारका कुरा सुनाउँथिन्। म चाख दिएर सुन्थेँ। तर अहिले मैले त्यो घर पत्ता लाउन सकिनँ। वाल्ल परेर उभिरहेँ अनि मनमा नै बोले, कस्तो फरक भएछ अघि। त्यही बेला लट्ठी टेक्दै आउँदै गरेकी एकजना वृद्ध महिलामा मेरो आँखा परेर मैले सोधिहालेँ, आमै, यहाँनिर एउटा पुरानो राणाकालीन घर थियो नि, चुनाको जडान भएको, त्यो घर कहाँनिरको हो, कुन हो? खै बाबु, आजकल काठमाडौँमा कहाँ चुनाको जडान भएका घर देखिन्छन् र, मिसाइहाले नि। यही कतै भएको जस्तो लाग्छ, खै कता हो कता? मैले फेरि सोधेँ। ए, बाबुले ऊ त्यो सेतो घरलाई भन्नुभएको होला। त्यहाँ पहिला एउटा पुरानो थोत्रो राणाकालीन घर थियो, त्यो त बेचिहाले नि। त्यो घरमा लक्ष्मी दिदी बस्नुहुन्थ्यो नि, चिन्नुहुन्छ? ए, बाबुले मैया रानीलाई भन्नुभएको होला। मैया रानी भन्नासाथ मैले पुरानो कुरा सम्झिहालेँ। वरिपरिका सबै छिमेकीहरू लक्ष्मी दिदीलाई मैया रानी भनेर बोलाउँथे। उनलाई त्यही नाम मन पर्थ्यो। ती वृद्ध महिला बोल्दै गइन्, मैया रानीको त बिजोक नै भयो नि बाबु। राणाजीले घर बेचिहाले। एक दुई वर्ष त अड्डी लिएर बसेकी थिइन्। मलाई पहिला बस्ने र खाने व्यवस्था गर अनि मात्र बेच भन्दै थिइन्। उनको कुरा कसले सुन्ने? राणाजीकी भित्रिया रहेछिन्। राणाजीका छोराछोरीले पर्नै दिएनन्। उमेर छौन्जेल दरबार र राजा महाराजा भन्दै हिँडिन्। विवाह भएको भए छोराछोरीले हेरविचार गर्थे होलान्। अब बुढेसकालमा हरिबिजोक नै भयो। खै भदा नाता पर्ने दक्षिणकालीतिर लागेको छ अरे। मलाई खिन्न लाग्यो। उनलाई मैले भेट्न सकिनँ, कुरा गर्न पाइनँ। कता कता मेरो दिमागमा उनको अनुहार नाच्न लाग्यो। उनको अस्पष्ट आकृति सलबलाउन थाल्यो। मैले झोलाबाट एउटा किताब हातमा लिएँ र परको त्यही सेतो घर हेरेँ अनि मनमा नै बोल्न थालेँ, लक्ष्मी दिदी, तिमीलाई मैले भेट गर्न सकिनँ, तर तिम्रा हरेक शब्द, हरेक बोली, हरेक चोट र हरेक वेदना यो किताबमा सुरक्षित छन्। त्यति मात्र होइन, गीताले गर्न नसकेको विद्रोह, उनले गरेको सङ्घर्ष अनि त्यति बेलाको राजकीय संस्कार सबै सङ्कलित छन्। तिमी समक्ष राख्न नसके पनि, तिमीलाई समर्पण गर्न नसके पनि पाठक समक्ष राखेको छु। नेपाली समाजलाई जिम्मा लगाएको छु। सम्पूर्ण पाठकवर्गमा समर्पण, लक्ष्मी दिदीमा समर्पण, गीता महारानीमा समर्पण।